अब मेरो कथाले कतिलाई इन्सपायर गर्छ गर्दैन त्यो उहाँहरूको कुरा रह्यो, तर म एउटै कुरा चाहिँ लाइफमा के भन्छु भन्दा तपाईँलाई जीवनमा सोचे जस्तो लाइफ नभएको बेलामा होइन, अब जीवनमा जस्तो परिस्थिति आउँछ नि होइन, त्यो बेलामा आत्मविश्वास कहिले पनि नगुमाउनु। एकदमै लाग्छ। बुवासँग त मेरो सबै कुराहरू एकदम, अब बुवासँग मैले बच्चा बेलामा पनि धेरै टाइम बिताएको छु, अलि बढी नै इन्टिमेसी, मम्मीहरू दिदीहरू त भइ नै हाल्नुभयो, तर पनि अब पुरुषसँग त हुन्छ नि छोरी अलि हामी नजिक हुँदैनौँ नि त, तर बाबासँग चाहिँ त्यो जहिले पनि म बाबासँगै बस्ने, बाबासँग सुत्ने, बाबासँगै खाने होइन, त्यो भएको हुनाले धेरै थियो। यदि म सिङ्गरै नभएको भए, कुनै जब होल्डरै भएको भए पनि त्यो जबमा म टिचरै भएर टिचिङ गरिरहेको भए पनि मेरो छोरीलाई उभ्याएर मैले टिचिङ गर्न त सक्थिनँ होइन, मैले यसरी लिन्छु। म लयर्स नै भएको भए पनि मेरो बच्चा अगाडि राखेर मैले वकालत गर्न त सक्थिनँ होइन। म पुलिसमै मेरो जब अगाडि बढिरहेको भए पनि मेरो ड्युटीमा मेरो बच्चा लिएर जान त सक्दिनँ थिएँ होइन र। त्यो मनै मात्रै पराउन त पाइयो भनेर लेखेँ मैले त होइन। मन कुनै व्यक्तिलाई मन पराउन यस्तो छ नि त, भावले म्यारिडै मान्छेलाई गीत बुझ्दाखेरि म्यारिडै मान्छेलाई मन पराउँछ भन्ने मात्रै होइन नि त। व्यक्तिको आफ्नो आफ्नो भोगाइ अनुसार विभिन्न खालको कारणहरू बन्न सक्छ होला, तर डिभोर्सलाई नै नेगेटिभली लिनु चाहिँ हुनु हुँदैन। म त भन्छु कोही पनि नारी, छोरी, चेली भनौँ न, इभन बोइजहरू पनि म डिभोर्स गर्छु भन्ने टाइपले अगाडि बढेको हुँदैन। तपाईँ जीवनको बाटो हिँड्ने क्रममा कहाँनिर ठेस लाग्छ, कहाँनिर ठुलो दुर्घटना हुन्छ, कहाँनिर पहाड खस्छ होइन, कहाँनिर पहिरो जान्छ, कसैलाई पनि थाहा हुँदैन। त्यो त सोचको उपज हो जस्तो लाग्छ, सोच नै हो नि, कसरी हुँदैन। हामी पहिलादेखि यही कुराहरू दिमागमा राखेर हुर्केका छौँ नि त। कोही केटा मान्छे र केटी मान्छेको विवाह भएको छ भने त्यहाँ छोरी मान्छे नै कम उमेरको र छोरा मान्छे धेरै उमेरको छ होइन। समाजलाई पुरुषले हेर्ने, पुरुष एजेड भए पनि स्वीकारेको छ। जहिलेदेखि गीत गाउन सुरु गरेँ अथवा गीत छोडेर बस्दाखेरि मलाई फोटो खिच्न, क्यामेराको अगाडि उभिन असाध्यै मनपर्ने है। यो गीतै छोडेर बस्ने बेलामा पनि मैले फोटोहरू खिचिरहन, राम्रो राम्रो होइन, साडीहरू लगाएर, कपाल बनाएर, सजिएर अनि होइन गरगहनाहरू लगाएर फोटो खिच्न मन पराइरहने, त्यसको त्यो लक्षण भनेको त पक्कै पनि क्यामेरासँग होइन। बाल्यकालमा हाम्रो खेत थियो एउटा गाउँको घरमा, अनि त्यो खेतमा हामी मुसो बिरालो भन्ने खेल खेल्ने थियो, जुन आँखामा पट्टी बाँधेर। मलाई झ्याप्प याद आयो। अनि त्यहाँ चाहिँ म मुसा बनेको थिएँ, मेरो साथी बिरालो बन्नुभएको थियो होइन। अनि मेरो ममाथिको दिजूले चाहिँ त्यो मुसो बिरालो खेल खेलाउनु भएको थियो, अनि त्यो मुसो र बिरालो भेट हुने क्रममा थियो। अनि त्यो बेलामा चाहिँ म चाहिँ त्यो चिँ चिँ गर्दै सिधै हिँड्दा त्यो खेतबाट अलिकति भिर जस्तो थियो क्या, भनेर कान्ला भन्छ नि गाउँमा, गाउँघरमा, त्यो कान्लाबाट चाहिँ आँखामा पट्टी बाँधेको अवस्थामा धेरै नै तल, कति मिटर थियो त ठ्याक्कै याद भएन, म खसेको छु।
एउटा छोरीको कथा, एउटा महिलाको कथा, एउटी आमाको कथा, एउटी श्रीमतीको कथा, एउटा महिलाको जीवन चक्र। सुरुमा छोरी छोरी मात्रै भएको, 5जना छोरी भएका परिवारमा जन्मिनु भएको र उहाँको निरन्तर रहेको यात्रा, त्यो यात्रा कति कठिन थियो होला एकपटक सोचौँ त। हामी सबैले त्यसलाई काहीँ न काहीँ जोड्न सक्छौँ। एउटा महिलाको कथा भन्ने बित्तिकै कति अप्ठ्यारा अवस्थाहरूसँग पार गरेर एउटा महिला बनिसकेकी हुन्छन्। एउटा बच्चा हुर्काउँदै गर्दा त्यो पनि एक्लै लडाइँ गर्दै मैदानमा। हामी सबैजनाले काहीँ न काहीँ केही कुराहरू लिनै पर्ने यो कथाबाट। आजको हाम्रो कथा हो, यहाँहरूले ठिक सुन्नुभयो। आज हामी त्यस्तै एउटा कथा लिएर आएका छौँ, एउटा छोरीको, एउटा महिलाको र एउटा आमाको। आजको समयमा आइपुग्दा आज हामी यस्तै कथा यहाँहरूले एकदमै रुचाउनु भएकी लोकप्रिय लोकगायिका कला लम्सालसँग लिएर आएका छौँ। यहाँहरूलाई थाहा नै छ, रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ त्यही विषयमा केन्द्रित रहेर जुन विषयका उहाँ विज्ञ हुनुहुन्छ। आज हामीले कलाजीसँग यस्तै यस्तै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जुन कुराकानीको मूल उद्देश्य भनेको तपाईँहरूले यो कुराकानीबाट केही न केही लिनु हो, केही सिक्नु हो, केही जान्नु हो र केही परिवर्तन गर्नु हो। यहाँले रियल स्टोरी टाइमलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि हामी यस्तै अतिथिमाझ अझै पुग्न सकौँ र यहाँहरूलाई गुणस्तर दिन सकौँ, किनकि रियल स्टोरी टाइम हामी लगायत यहाँहरूकै कार्यक्रम हो।
र कमेन्ट बक्समा यहाँले हेर्न चाहनुभएको अतिथिको नाम पनि लेख्न नबिर्सिनुहोला र आजको कार्यक्रमलाई कृपया अन्तिमसम्म हेर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन आजका हाम्रा अतिथि गायिका कला लम्साल, एकदमै लोकप्रिय गायिका, लोकप्रिय गीतकी, अहिले त यहाँहरूले आन्टी लभरकी गायिका भनेर पनि चिन्नुहुन्छ हो, उही गायिका आन्टी लभरकी कला लम्साललाई स्वागत गरौँ आजको रियल स्टोरी टाइममा। नमस्कार।
नमस्ते।
Thank you so much कलाजी, आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। हाम्रो सबै टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
Thank you.
हजुर,
लामो समयपछि समय जुर्यो है।
त नि अगाडिदेखि नै हामी कुरा गरिरहेको थियौँ है, यो यति समय जुर्नलाई अब निकै समय नै लाग्यो। राम्रो कुरा ढिलै हुन्छ।
पक्कै पनि।
अनि आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
हजुर, कस्तो छ अहिलेको हजुरको समय, के गरेर चल्दैछ?
अहिले त ठ्याक्कै भन्नुपर्दा नयाँ गीत रिलिज गरेको छु। अनि त्यसैको हजुर हजुर, अनि त्यसैको प्रमोसनमा छु यसो।
दुईटा हो क्यारे है? दुईटा गीत। हजुर। हजुर, अब हामीले देखिराखेको, चिनिराखेको कला लम्साल, कला लम्साललाई फलो गर्दै जाँदाखेरि वर्षौँदेखिको हजुरको जर्नी हेर्दाखेरि पनि भिन्नै भिन्नै कला लम्साल देखिन्छ कि, तर आजको कला लम्साल मेरो अगाडि जो उभिराख्नु भएको छ एकदमै बोल्ड कला लम्साल बनिसक्नु भएको छ, आफ्नो कुराहरू निर्धक्कसँग भन्न सक्ने, एकदम बोल्ड।
हजुर।
मैले चाहिँ त्यो पर्सनल्ली फिल गर्छु होइन।
हजुर।
हजुरको जीवनमा भएको उतार चढाव धेरै कुराहरू खुल्ला छन् नि त, हजुरले नै बोल्नु भएको छ। त्यो हुँदाखेरि जीवनमा भएका उतार चढावहरू, एक्लै गरिराख्नु भएको सङ्घर्ष होइन, ती सबै कुराहरू केलाएर हेर्दाखेरि हजुरलाई कस्तो लाग्छ? मैले के अचिभ गरेँ, मैले चाहेको कुरा पाइरहेको छु जीवनमा जस्तो लाग्छ?
पछिल्लो क्रममा यस्तै लाग्छ, तर जिन्दगी सबै कुरा चाहेकै पाउने त होइन रहेछ। लाइफ भनेको धेरै छुटपुट हुँदो रहेछ जिन्दगीमा। आफूले जुन एउटा एजमा एउटा सोचेको हुन्छ नि त, यो पाउँछु यो गर्छु भन्ने कुराहरू सबै पुरा गर्न त सकिँदैन होला, तर त्यसको लागि चाहिँ एउटा सङ्कल्प चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। अनि एउटा सपना चाहिँ बोक्नुपर्छ, सपना बोक्यो भने पक्कै पनि पुरा हुँदो रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
सपना त अन्जानमै देख्न थाल्नुभयो कि हजुरले क्याम्पस पढ्न थालिसकेपछि गीतहरू गाउन लुकेर जानुहुन्थ्यो, त्यो त छँदैछ होइन, तर त्योभन्दा अगाडि नै थाहा थियो त मैले यसैको सपना देख्ने हो, म गीतै गाउन जन्म्या हो भन्ने केही थियो सानैदेखि?
हजुर। सानोमा चाहिँ एकदमै म 5 क्लासदेखिबाट स्टार्ट गर्दाखेरि चाहिँ गीत गाउँथेँ कि हुन्छ नि, स्टार्टिङ टाइम नै त्यो थियो। अनि त्यसपछि अलिकति आफूलाई थाहा हुने भनेको चाहिँ 8-9 मा पढ्दा, अनि त्यस पछाडि चाहिँ कलेज लाइफ सुरु भएपछि अनि त्यति बेला चाहिँ म यहाँ पुग्छु होला भन्ने लाग्दैन थियो, मात्र गीत गाउन मन पर्थ्यो होइन। त नेचुरल कुरा अलिकति गडले दिएर पठाउनु भएको पनि भएर होला। अनि गायिका हुन्छु भन्ने लाग्थ्यो, तर म जुन समाजमा हुर्किएँ, जुन ठाउँमा हुर्केँ होइन, त्यो ठाउँमा चाहिँ मलाई गायिका मैले बन्छु भन्ने सपना बुने पनि, तर त्यहाँ पुग्छु है भन्नको लागि चाहिँ मलाई एकदम असजिलो थियो क्या। अनि म यो कुराको लागि पनि प्रिपेयर थिएँ कि म कुनै बेला गीत छोड्नु पर्यो भने पनि म यसको लागि प्रिपेयर्ड हुनुपर्छ।
हजुरलाई अट्याचमेन्ट केही चिजसँग पनि थिएन, जे अवस्था आइपर्छ म त्यस्तै नै हुन्छु भन्ने थियो।
हजुर, थिएन। हजुर, थियो। हजुर,
हजुर, त्यसपछि हजुरले भनिसक्नु भएको छ, गरिसक्नु भएको छ यो कुरा होइन। हजुरले हजुरको विवाह भयो, घरबाट पनि कुरा गर्नुभयो, लभ म्यारेज थियो। एउटा विवाह लामो समयसम्म भनौँ, विवाह त जिन्दगीभरिको लागि भनेर गरिन्छ नि, त्यो सम्बन्ध टुटिसक्दाखेरि मान्छे चाहिँ भित्रबाट कसरी टुट्दो रहेछ?
अभियसली देखाउन मिल्दैन है, देखिँदैन। सम्बन्ध टुट्दाखेरि मान्छे पनि टुटिरहेको चाहिँ हुन्छ, त्यो म आफूले पनि फिल गरेको कुरा हो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। र जीवनमा त्यो टुटेको चिजले नै टुटेको बेलामा सम्हालिन सक्यो भने चाहिँ लाइफ फेरि हुन्छ नि, बादल लाए पछाडि पानी परे पछाडि त्यो जति छ्याङ्ग आकाश हुन्छ त्यस्तै पनि हुने रहेछ जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
त्यो टुटेको बेला होइन कस्ता कस्ता भावनाहरू आउँथे जीवनमा? फेरि त्यो एउटा छलाङ मारेर अगाडि बढ्न सक्छु जस्तो लाग्थ्यो?
लाग्दैन थियो त्यो, कहिले पनि लागेन मलाई त्यति बेला चाहिँ। अब अप्ठ्यारो हुन्छ नि मान्छे मनबाट टुटेको छ भने, त्यो पनि कुनै व्यक्तिको लागि टुटेको छ भने होइन, समाजको लागि, कुनै व्यक्तिको लागि, कसैलाई केही कुरा समर्पित गरेर बसिसकेको छ सबै कुराहरू होइन, अरू सबै कुराहरूको आफ्नो सबै ढोका बन्द भएर जो व्यक्तिको लागि नै बसिसकेको छ, फेरि त्यो व्यक्ति नै नभइसके पछाडि त मान्छे फेरि जिरोमा एकलट चाहिँ झरिन्छ। अनि त्यो जिरोबाट उठ्नु भनेको पनि not a joke, अप्ठ्यारो हुन्छ, दुख्छ, पिरोल्छ,
तर झन् बलियो भएर निस्किन्छ नि है।
स्योर, त्यो चाहिँ हो।
किन भन्दा के गर्न हुँदैन मैले भन्ने कुराको एउटा प्रष्ट आफ्नो अगाडि चित्र घुमिराखेको हुन्छ, अनि त्यो भइसक्दा त गर्न चाहेका कुराहरू झन् अब राम्रो रूपले गर्न सकिन्छ नि त, होइन? हजुर, अहिले अब हजुरले बोल्डली भन्नुभयो, तर कतिको कुरा आएकै छैन, कतिको कुरा हामीले सुनेकै छैनौँ, देखेकै छैनौँ, कति धेरै डिभोर्सका कुराहरू छन् होइन? हजुरलाई के लाग्छ अहिलेको समयमा आइपुगेर डिभोर्स एकदम धेरै फ्यान्सी भइसकेको हो कि होइन, अब सजिलो भएको हो कि केही चिजहरू मिलाउनु पर्छ भनेर सम्बन्धको त्यति धेरै महत्त्व नभएको हो कि डिभोर्स के हो त? अब अहिले धेरै जसो मान्छेमा हुने डिभोर्स हुने कारणहरू हजुरलाई के हो जस्तो लाग्छ?
अब यस्तो छ, व्यक्तिको आफ्नो आफ्नो भोगाइ अनुसार विभिन्न खालको कारणहरू बन्न सक्छ होला, तर डिभोर्सलाई नै नेगेटिभली लिनु चाहिँ हुनु हुँदैन। म त भन्छु कोही पनि नारी, छोरी, चेली भनौँ न, इभन बोइजहरू पनि म डिभोर्स गर्छु भन्ने टाइपले अगाडि बढेको हुँदैन। तपाईँ जीवनको बाटो हिँड्ने क्रममा कहाँनिर ठेस लाग्छ, कहाँनिर ठुलो दुर्घटना हुन्छ, कहाँनिर पहाड खस्छ होइन, कहाँनिर पहिरो जान्छ, कसैलाई पनि थाहा हुँदैन है। त्यो कारणले गर्दाखेरि यदि पहिरो नै गइहाल्यो भने पनि त्यो पहिरो पन्छाएर अगाडि त बढ्नु पऱ्यो नि त होइन, त्यहाँबाट ब्याक हुनु त लाइफ होइन होइन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अझ हामी नेपाली समाजभित्र छौँ, नेपाली समाजको छोरा मान्छे पनि छोरी मान्छे पनि समग्रमा हेर्दा कुनै एउटा सम्बन्धमा रहिसके पछाडि डिभोर्स समक्ष पुग्नु भनेको त्यति सजिलो छैन। ठुलो हुन्छ नि एउटा दुस्साहस निकालेर जानुपर्छ, साहसले भेट्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यहाँ पुग्नु भनेको त एउटा बाध्यात्मक स्थिति त अवश्य पनि आउँछ होला। 10% 5% व्यक्तिहरूलाई लिएर त्यो कुराको मूल्याङ्कन गर्नु त पक्कै पनि गलत हो है। म त के भन्छु भन्दा अझ छोरी मान्छेहरू डिभोर्ससम्म पुग्नको लागि यदि नेपालको कानुनमा डिभोर्स हुँदैन थियो भने, डिभोर्स भएर कुनै पनि मन नमिलेका जोडीहरू अथवा अब चाहिँ म बाँच्नुपर्छ भन्ने स्थितिमा आइसके पछाडि होइन, यदि त्यो डिभोर्स भन्ने शब्द हुँदैन थियो भने धेरै छोरी चेलीहरू आत्महत्याको शिकार बन्नु पर्थ्यो होला जस्तो लाग्छ। त्यहीँभित्र रुमल लिएर क्या, कमसेकम दुईवटा बाटो अलग भएर आफ्नो आफ्नो हिसाबले जिन्दगी जिएर एक बारको जिन्दगी मिठोसँग बिताउन त सकिन्छ नि त। त्यसरी लिन्छु मैले चाहिँ।
हो, एकदमै यो कुरा अहिलेको समाज हेर्दाखेरि यो जरुरत पनि हो। हजुरलाई के लाग्छ, सम्बन्ध बिग्रिनुमा, सम्बन्ध टुट्नुमा मायाको कमी भएर हुन्छ कि त्यहाँ रेस्पेक्टको कमी भएर हुन्छ? किनभने सम्मान पनि त उत्तिकै जरुरी छ। माया छैन, सम्मान छ भने त सम्बन्ध अडिन सक्छ।
माया र सम्मान दुवै कुरा हुनुपर्छ। माया पहिला त माया हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि मायासँगै यो एकअर्काको परिपूरक हो कि सम्मान आफै आउँछ होइन। सम्मानै मात्रै गरेर घरको श्रीमानलाई श्रीमतीलाई होइन त्यो खालकोले पनि पुग्दैन जस्तो लाग्छ मलाई। दुवै चिज एकअर्काको परिपूरक हो, दुवै चिज हुनुपर्छ। त्यस पछाडि लोयल हुनुपर्छ जस्तो लाग्छ सम्बन्ध टिक्नको लागि। कुनै पनि व्यक्ति, कुनै पनि सम्बन्ध क्या, साथीभाइमा पनि कहिलेकाहीँ होइन दुवैजना उस्तै उस्तो छ भन्छ नि, मलाई लाग्छ दुवैजना उस्तै उस्तो भएका सम्बन्धहरू एकदम टिकिरहेको देख्छु क्या मैले। तर जो फरक खालको व्यक्ति छ, फरक नेचरको व्यक्तिहरू बिच ठक्कर हुन्छ, एउटा साउथको एउटा नर्थको भइदियो भने के हुन्छ होइन, चुनौती हुन्छ, ठुलो चुनौती। त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ।
अब अघि हजुरले एउटा शब्द प्रयोग गर्नुभएको थियो, मलाई कस्तो ठ्याक्कै मनमा आयो होइन, लोयल हुनुपर्छ भन्नुभयो। के हजुरको सम्बन्ध लोयल नभएको भएर टुट्या हो?
अब यस्तो छ, हामी यहाँ नेपाली समाजभित्र कतिपय धार्मिक आध्यात्मिक कुराहरूलाई पनि विश्वास गर्छौँ है। लाइफमा लेखिएको कुराहरू पनि हुन्छ भनिन्छ कि, त्यो मेरो लाइफमा चाहिँ कतिपय कुराहरू रिलेट हुन्छ क्या यो कुराहरू। सायद त्यो भाग्यरेखामा त्यो त्यहाँसम्मै थियो होला जस्तो लाग्छ मलाई।
यो त डिप्लोमेटिक भयो।
हजुर, तर लोयल चाहिँ अभियसली जस्तो त्यो नै भए पनि लोयल चाहिँ हुनुपर्छ, एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। केही कुरा थिएन कि भएन कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ।
हजुरले पहिला एउटा इन्टरभ्यूमा भन्नुभएको थियो उहाँलाई म होइन अरू नै कोही मन पर्यो भन्नुभएको थियो, अनि मैले त ठ्याक्कै त्यो मनमा लिएर यो चाहिँ कला लम्सालबाट आउँछ भन्ने थियो कि मलाई।
त्यो पनि भएको अवस्था पनि हो। अनि म कस्तो खालको मान्छे भन्दाखेरि कुनै चिज अब नहुने नै रहेछ, मेरो होइन, सकियो भनिसके पछाडि त्यहाँ भित्र रहन भन्दाखेरि एकदम हात उठाउने मान्छे हो क्या होइन। एकदमै सम्बन्धको लागि म झुक्छु पहिला है, अनि एकदमै झुक्छु। अब कतिसम्म झुक्ने, बाँचिने, अनि आफू अब मर्ने नै अवस्था आउने बेलासम्म त मान्छे त जस्तै भए पनि आफ्नो ज्यानको माया त हुन्छ एकचोटि। अनि मैले आफूले आफूलाई कति दुःख दिने त भन्ने अवस्था आइसकेपछि चाहिँ त्यहाँबाट ब्याक हुनु, पार हुनु नै ठिक हो कि भन्ने खालको दिन पनि आयो जीवनमा।
एकचोटि समस्या आइसकेपछि त्यो सम्बन्धमा फेरि अर्को चान्स दिँदाखेरि होइन, एकचोटि ल फेरि हेरौँ न कस्तो हुँदो रहेछ, राम्रै बन्छ कि पहिलाभन्दा भन्ने खालको हजुरलाई के ठिक लाग्छ, त्यो ठिक हो जस्तो लाग्छ, त्यसले सम्बन्धलाई पहिलाभन्दा राम्रो बनाउन सक्छ होला?
लाग्छ नि। चान्स कस्तो खालको भन्ने कुरा हो। समय बितेर एकदमै टाढा पुगिसकेको छ भने त त्यो चान्सले केही पनि गर्दैन। अब एकचोटि पाकिसकेको चिया फेरि पटक पटक पकाउँदा चिया त बन्ला तर मिठो हुँदैन, सम्बन्ध पनि त्यही नै हो। त्यो कारणले गर्दा सम्बन्धमा एक दुईचोटि क्षमावान पनि हुनुपर्छ, माफी पनि दिनुपर्छ, तर त्यो कस्तो प्रकारको कतिचोटि हो, त्यो माफीले फेरि आफूलाई अर्कोचोटि हानि पुऱ्याउँछ कि पुऱ्याउँदैन होइन, धेरै कुरा रहन्छ नि।
हजुर हजुर, यति राम्री हुनुहुन्छ हजुर होइन, यति राम्रो गीत गाउनुहुन्छ, सारा देशलाई कति धेरै व्यक्तिलाई चाहिँ आफ्नो आवाजले मन्त्रमुग्ध पार्नु भएको छ। एक हिसाबले सोच्दाखेरि त मानिसलाई चाहिने के रहेछ त भन्ने कुरा पनि लाग्छ के मनमा, किन भन्दा एउटा सफल व्यक्ति, राम्रो व्यक्तिसँग त सबैले जीवन बिताउन चाहन्छन् नि त। यस्तो व्यक्ति हुँदा पनि कसरी कदर भएन हजुरसँग जो हुनुहुन्थ्यो उहाँलाई?
यो प्रश्नको जवाफै छैन मसँग। कहिलेकाहीँ योभन्दा पनि म मेरो आजभन्दा 14 वर्ष अगाडिको कला होइन, त्यति बेला पनि सबै कुरा राम्रो नै हुन्छ भनेर अगाडि बढ्या हो नि त। अनि त्यो कुराले धेरै परिस्थितिहरू आए लाइफमा, त्यो परिस्थितिहरूसँग सामना गर्दा गर्दै पनि होइन जित्छु भनेर लाग्दाखेरि पनि कहिलेकाहीँ हार स्वीकार्नुपर्छ। मेरो लाइफमा पनि त्यही भएको हो।
हजुरलाई कहिलेकाहीँ जे भयो राम्रै भयो जस्तो लाग्छ कि यस्तो नहुनु पर्ने थियो जस्तो लाग्छ?
लाइफको एक टाइम जति मैले 7-8 वर्ष अलिक पीडादायक तरिकाले बिताएँ, त्यो बेलामा चाहिँ कुनै पनि सम्बन्ध टुट्नु भन्ने त राम्रो त पटक्कै पनि होइन नि त। त्यो प्रयासै गर्दा पनि अब आफै सकिने अवस्था आइसके पछाडि त मान्छे, मैले अघि भने, मान्छे बाँच्न चाहन्छ होइन। त्यति बेला चाहिँ अहिले त कुनै पनि नहुने चिज थियो भने अझ बेलैमा गराइदेऊ, मेरो त ढिलो भइसकेको थियो होइन। कुनै चिज नहुने रहेछ भने भगवान् त्यसको बाटो बेलैमा देखाइदेऊ भन्छु म चाहिँ। म त धेरै ढिला, धेरै कुराहरू टोलरेट गरेर अनि धेरै समय पछाडि मैले अन्त्य गरेँ भनौँ न।
धेरै महिलाहरूले हेरिराख्नु भएको होला, पुरुषले हेरिराख्नु भएको होला, जो यस्तै एकदम समाजको लागि, परिवारको लागि बाँधिएर बस्नुभएको कुनै सम्बन्धमा हुनुहोला, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै होस् होइन, हस्बेन्ड वाइफ हुन सक्नुभयो, बच्चाको नाम दिनुहोला, जे दिनुहोला, तर यदि सम्बन्ध साँच्चीकै अप्ठ्यारो अवस्थामा छ भने होइन, त्यो भोग्नुपर्छ भन्न चाहनुहुन्छ कि भोगेर हेर्नुहोस् तपाईँ भन्न चाहनुहुन्छ कि होइन, तपाईँहरू यहाँबाट निस्किनुहोस्, के भन्न चाहनुहुन्छ?
जटिल परिस्थितिबाट त निस्केको नै राम्रो हो होइन। अब सम्बन्धमा अघि भने मैले कति हदसम्म लायक छ होइन, सम्बन्ध कतिसम्म जाला नजाला थाहा हुन्छ कि, तर म ननिस्केको कारण मलाई अहिले मिस्टेक फिल हुन्छ।
म ननिस्केको कारण सामाजिक कारण हो। समाजमा म एक्लै थिइनँ, मेरो परिवार थियो, समाज थियो, इष्टमित्र हुनुहुन्थ्यो, मामा माइजू फुपू पुसाजू ABCD FGH होइन, यो सबै कुराहरूको लागि हामीले चाहिँ आफूलाई दुखाएर राख्छौँ। हाम्रो समाज बरु छोरीको लास स्वीकार गर्छ, डिभोर्स स्वीकार गर्दैन। छ नि, किन नहुने? हामी डिप्लोमेटिक कुरा गर्छौँ, बाहिर भन्छौँ, हामी अर्काको छोरी चेलीको कुरा काट्छौँ। के तपाईँको छोरी चेलीलाई पनि त्यही अवस्था आयो भने त्यो विषयमा हामी पछाडि फर्केर सोच्दैनौँ क्या, फ्याट्ट बोलिदिन्छौँ। अझ सामाजिक सञ्जालमा त फ्याट्ट कमेन्ट गर्छौँ, तर त्यो कमेन्टले त्यो कुराले अरूलाई कति दुख्छ, कति हार्म गर्छ त्यो सोच्दैन।
हो, म यो कमेन्टमा पनि अहिले आउँछु। हजुरलाई ठ्याक्कै घरमा म भन्नको लागि, मनाउनको लागि, हजुरको बाबा त स्वर्गीय भइसक्नु भएको छ, तर आमालाई यो चिजहरू मनाउनको लागि मम्मी म डिभोर्स गर्दैछु भनेर भनेर मनाउनको लागि कतिको गाह्रो भयो? किनकि गीत गाउन जान नदिने छोरी अब घरै तोड्छु भनेर सोचिरहेको छ भन्दाखेरि त आमालाई पक्कै पनि यो चिजले चित्त दुख्यो होला।
मम्मीलाई त्यो कस्तो मेरो सिचुएसन अर्कै थियो। अब घर मैले तोड्छु भन्दा नि तोडियो कि आफै विस्फोट भयो, आफै फुट्यो। हजुर, आफै फुट्यो। तर फुटे नै पनि म आफ्नो हिसाबमा सेपरेट थिएँ, लिगल्ली गरेको थिएन। लिगल्ली पुग्नको लागि चाहिँ मैले 2018देखि 20 हजुर 20 भनौँ न 2सम्म लगभग 4-5 वर्ष नै त्यो सम्बन्ध विच्छेद गरेँ भनेर मेरो मम्मीको कानमा सुनाउन म सक्दिनँ अथवा सकिनँ भन्ने अवस्थाले र it's okay, म काममा चाहिँ फर्किन्छु, काम चाहिँ म गर्छु, तर यस्तो नै भइसक्यो रे भनेर अरूले थाहा नपाउनुले पनि मेरो परिवारलाई पर्ने असरबाट बच्न सकिँदो रहेछ भनेर कति वर्ष लुकाएर बसेँ।
त्यसपछि जब मम्मीले थाहा पाउनुभयो?
होइन, मैले स्टार्ट गर्दा मम्मीलाई नै भनेँ, मम्मी यस्तो यस्तो भन्दाखेरि त्यहाँ जानु हुँदैन थाहा छ, तर पनि डिभोर्स भन्ने शब्दसँग चाहिँ समाज डराउँछ नि। त्यो कुराको लागि मैले 7-8 वर्ष आफूलाई काममा मात्रै, लगभग 7 वर्ष आफूलाई काममा मात्रै इन्भल्भ बनाएँ।
हजुर, त्यो 6-7 वर्ष जुन 4-5 वर्ष जुन चाहिँ हजुर सेपरेट भएर बस्नुभयो, के त्यो समय हजुर आशा गरिराख्नु भएको थियो अझै राम्रो होस्, अब जे भएको छ त्यो सिधिएर एउटा नयाँ फेरि हाम्रो सुरु होस् उहाँसँग नै, किनभने तपाईँलाई कुनै न कुनै मनको कुनै कुनामा फेरि पनि यो सम्बन्ध जीवित पार्न सक्छु भन्ने कुनै आशा थियो?
बाटो नै थिएन, बाटो बन्द भएको थियो। बाटो बन्द भए पनि सामाजिक कारण र कतिपय चिजहरू अरूबाट पाए पनि नपाए पनि आफूले गरेको भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ क्या। आफूले गरेको प्रेम बचाउनको लागि कोसिस पनि नगरेको होइन, गरेको हो। अब त्यो सम्भव भएन।
हजुर, अहिले यसो फर्केर हेर्दा अहिले आफूले जस्तो जीवन बाँचिराख्नु भएको छ त्यो चिजहरू हेर्दा यो समाज त यही नै हो, हामीले समाजको त अघि अलिकति कुरा त गऱ्यौँ। यस्तो समाजमा एकल महिलालाई म एकलै हो भन्दाखेरि कस्ता कस्ता अप्ठ्याराहरू हजुरले फेस गर्नुभएको छ?
यस्तो छ, अब ठ्याक्कै यही नै हो, मलाई यो नै पर्यो भन्ने चाहिँ म आफैले चाहिँ डिरेक्टली फेस गर्न गरेको छैन होइन। अब तर मैले भने नि अघि, मलाई म अब एकल हुन्छु है भन्नको लागि पनि मैले 6-7 वर्ष कुरेँ कि फ्यामिलीको लागि, समाजको लागि। नभएको सम्बन्धमा छ भन्दै पनि हिँड्न पछि परिनँ होइन। त्यो समाजभित्र चाहिँ हामी छौँ, त्यो भनेको त पक्कै पनि अप्ठ्यारो हो होइन। फलानुले सम्बन्ध बिगार्यो, डिभोर्स गर्यो भन्ने टाइपको कुराहरूले गर्दाखेरि आउने असरकै बारेमा सोचेर गरे हो। तर यो बाटो त मुक्त हुनुपर्छ नि होइन। यो एउटा कुनै दुर्घटना हो, मैले अघि भने नि, कुनै एउटा दुर्घटनालाई लिएर कसैले केही भन्छ भने यसको विषयमा बोल्न सक्नु पर्यो, प्रतिपात गर्न सक्नु पर्यो, जवाफ दिन सक्नु पर्यो कि मर्नु त जीवन त मर्नु होइन, मऱ्यो भने पनि एउटाले फेरि मरी भन्छन्, किन मरी होला, यो यत्रो पढेकी थिए, यत्रो गीत गाएको थियो होइन, यत्तिको थिए भन्न भ्याउँछ फेरि।
यत्तिको जीवन नभएका मान्छेलाई कला लम्सालको जीवन त एउटा उदाहरण हो
भन्छ। त्यो कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ गराउँछ, समाजले गराइदिन्छ। परिवारले बुझ्ला आफ्नै बच्चा हो, तर समाजले बुझ्नको लागि त अझै अझै 20 वर्ष लाग्छ कि जस्तो लाग्छ मलाई।
जज गर्छन् है? कस्तो कस्तो कुरामा जज गर्छन्?
जज गर्छन्।
कसैसँग बोल्दा, हाँस्दा हिँड्दा?
अब सिधै त मैले सुन्नमा आउँदैन होइन, तर पनि अब नर्मल्ली पछाडि त एक खालको त पक्कै पनि बोल्छ समाज, भन्छ।
त्यो त कमेन्टमा पनि देखिन्छ, किनभने महिलाको कुराहरूलाई लिएर अघि हामी ठ्याक्कै कमेन्ट्स भनेको थियौँ।
त्यही हो, देखिन्छ।
हामी भन्न त बाहिर एकदम खुला रूपले भन्छौँ कि खासै मलाई के पनि हुँदैन, मलाई खासै कमेन्टले फरक पर्न हुँदैन भनिन्छ, तर हामी देखिराख्ने अनुहार भइसकेपछि हजुरको त झन् मिलियन्स एन्ड मिलियन्समा हजुरलाई रुचाउने दर्शकहरू हुनुहुन्छ, साथसाथै त्यहाँबाट हजुरलाई राम्रो र साथसाथै नराम्रा पनि कति धेरै कुराहरू आउँछन् नि त। त्यो चिजले मन त पक्कै पनि दुख्छ होइन? त्यो बेला चाहिँ हजुरलाई कस्तो लाग्छ? ओहो, यो त मैले गलत गरे हो जस्तो लाग्छ कि 100वटामा 10वटा कमेन्ट त नराम्रो नै हुन्छ नि त, अनि समाज त्यही हो भनेर चित्त बुझाउनुहुन्छ कि समाजले गरेको त्यस्ता खालका जजमेन्टहरूलाई कसरी लिनुहुन्छ?
आजकल दुख्नै छोड्यो, नत्र कसरी अगाडि बढ्ने लाग्दैन।
है, त्यो बन्नलाई कतिको भयो?
टाइम लाग्यो मलाई, एकदमै टाइम लागेको हो।
सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो त्यो मन दुख्दाखेरि चाहिँ?
मन दुख्दा रुन्थेँ म एकदम इमोसनल मान्छे हो। अनि भित्र एकदम भन्छ नि कोमल मन भएको मान्छे हो कि म, मेरो नेचर चाहिँ। अनि त्यो हिसाबले त्यो फेस गर्नको लागि एकदमै गाह्रो भएको थियो। अब पछि त विकल्प के त भन्ने रह्यो। मलाई आफ्नो आफू असाध्यै प्रिय लाग्यो कहिलेकाहीँ।
यो कहिलेदेखि भयो?
हजुर, एकदमै मलाई लाग्यो नि जब मैले लाइफमा धेरै कुराहरू सेक्रिफाई गरेँ होइन, मैले धेरै कुराहरू त्यागेको छु कि गीतको लागि, गीत छोड्नको लागि पनि मैले धेरै कुरा त्यागेको छु होइन। अनि गीत गाउनको लागि पनि अरू धेरै कुरा अँगालेको छु, गीत छोडेको छु। एकदमै मेरो अलिकति भद्रगोलै छ। त्यो हिसाबले गर्दाखेरि आफूलाई चिन्न र अर्को कुरा मनको कन्फिडेन्स के, जहिलेसम्म नि आफूले आफूलाई भित्री आत्मविश्वास मान्छेले गुमाउँदैन नि। अनि त्यस पछाडि चाहिँ होइन, म जतिचोटि फेल भएँ अब झन् पास हुनुपर्छ भन्ने भूतले चाहिँ मलाई छोड्दैन। यो नेचरले गर्दाखेरि चाहिँ मलाई अलि सहज भयो, त्यस्तो भयो।
हजुर, हजुरको आत्मबल पहिलेदेखि नै बलियो थियो? बच्चा बेलादेखि नै आफूलाई सम्झिँदाखेरि जे जे गरेँ त्यो एकदम मैले हिम्मतका साथ गरेँ, म त बलियो रहेछु भने जस्तो लाग्छ?
थिएन, म एकदमै कस्तो फ्यामिलीबाट बिलङ गरेँ भन्दा हामी छोरी छोरी घरमा, अनि दिदीहरूको एकदम माया ममता हुन्छ नि, भात खाएर त्यो थालमा चुठेर, दुध र भात खाएर थालमा चुठेर कहिल्यै पनि मैले थाल माझेको रेकर्ड छैन कि। दिजूहरूले काम गर्छ्यो, म गाउँठाउँमै हुर्किया छोरी हो, तर पनि तनहुँमा, हजुर, गाउँले परिवेशमै हुर्केको हो, मलाई सबै कुराहरू थाहा छ गाउँको बारेमा। तर पनि त्यो खालको एउटा माया ममतामा र हुन्छ नि त्यो ममताभित्रै हुर्केको हुनाले गर्दा मलाई लाइफको केही पनि कुराहरू थाहा थिएन है। अब जब मैले खाना बनाउन पनि जान्थेन होइन, 12 पढिन्जेलसम्म मलाई खाना बनाउने कसरी, तरकारी बनाउने पनि थाहा थिएन है। अनि त्यसपछि चाहिँ जब लाइफमा 101 सबै कुराहरू आफै गर्नुपर्ने खालको जीवनले एउटा ल्याएर मेरो ठ्याक्क अगाडि राखिदियो समयले, त्यो कुराहरूले चाहिँ धेरै सिकाउँदो रहेछ।
त्यो भनेको चाहिँ विवाह भइसकेपछि कि क्याम्पस?
अब विवाह भइसकेको पछाडि जुन जुन मेरो एउटा ट्रेजेडीले चाहिँ मलाई धेरै नै बलियो बनायो। सायद त्यो नभएको भए म बलियो हुँदिनँ थिएँ जस्तो पनि लाग्छ कि। मैले भने एकदमै लोयल, एकदमै माया ममतामा होइन, एकदमै होइन ठिकै छ त नि भन्ने, आफूले केही काम दुःख गर्न नपर्ने होइन, जति दिदीहरूले गर्ने मम्मीहरूले गर्ने त्यो खालको परिवारबाट आएँ म। अनि एक्कासी झड्का लाग्दा त होइन, त्यसले चाहिँ छेदविच्छेद नै बनायो नि कुनै बेला त।
भनेपछि अब यो सबै हजुरको जीवनीका आयाम पाटोहरू हेर्दाखेरि जीवनमा जे जे भए पनि राम्रोकै लागि हुँदो रहेछ भन्ने कुरा त एकदम मजाले प्रुफ हुन्छ होइन त?
त्यो हुँदो रहेछ। अनि लेखेको कुरा हुँदो रहेछ, तपाईँ कर्म पनि गर्नुपर्छ, खै कहाँ लेखियो खै यो हामी विश्वास गर्छौँ, तर यो कुरा किन मैले चाहिँ मेरो म त म्यारिड लाइफ बिताउँदा अथवा नबिताउँदा पनि बाबा मम्मीले छोडेर होइन, बाबा मम्मीले छोड्नु भनेर बसेको फिल्डमा म फेरि पनि आएर जसरी गीत गाएर अहिले कमब्याक भएर म हिँडिरहेको छु नि त, त्यो मलाई कहीँ न कहीँ माथिबाट मलाई यो काम गर भनेर पठाउनु भएको थियो क्या जस्तो।
यो कहाँ लेखिया छ? इन्सपेक्टर बन्ने मान्छे
म अझ नेपाल प्रहरीमा कलाकारको रूपमा भर्ना भएर अनि म अब चाहिँ मैले गीत छोडे पनि प्रहरीबाटै अगाडि बढ्छु भनेर एक खालको कन्सेप्ट बनाएर एउटा सपना बुनेर बसेको मान्छे सबै कुराहरू त्याग्दै गएर पहिला त्यागेको फिल्डमा फेरि पनि म अहिले जोइन भएर काम गरेको छु भनेदेखि त यो मेरो इच्छा पनि थिएन। हेर्नुहोस्, किन त इच्छा थियो मलाई गीत गाउन, तर त्यो इच्छा त मैले पहिला नै 14 वर्ष अगाडि नै त्यो इच्छा मारेर बसेको हो नि त, बुझ्नु भएन? बेसरी पछुतो पनि भएन त्यतिखेर इच्छा मार्दाखेरि। ओके छ, म अब यही टाइपले नै अगाडि बढ्छु भनेको थिएँ। त ती कुराहरू त मैले कर्म त गरेको हो नि, होइन? त कर्म गर्दा नि ती कुराहरू सक्सेस त भएनन्। नभए पछाडि त कहीँ कतै त मलाई गीत गा त भनेको थियो गडले, thanks God जस्तो लाग्छ। हजुर, म विश्वास गर्छु यो कुरामा।
हजुर, एकदम मजा आउँछ है गीत गाउँदा। संसारमा सबैभन्दा राम्रो लाग्ने, रमाइलो लाग्ने काम भनेको यही नै होला है।
मन परेको क्षेत्र, पेसा, अनि थोरै गड गिफ्टेड पनि भयो, अनि त्यो भएपछि त खुसी लाग्छ। गीतले त फेरि दुःख भुलाउँछ, तपाईँ पिरै परेको बेलामा पनि रुँदै रुँदै गीत गाउन सक्नुहुन्छ है। मनभरि चोट भएको मान्छेलाई रमाइलो म्युजिकमा लर नचाइदियो भने एकछिन मान्छे नाच्न सक्छ, रमाउन सक्छ। सङ्गीतले त पीडा भुलाउँछ नि त, अभियसली।
नाम पनि कला, हुनुहुन्छ पनि कलामै होइन, यो त गड गिफ्टेड नै हो भन्नुपर्छ। बुवा आमाले पक्कै पनि त्यो केही सोचेर नाम राख्नु भएको थियो कि थिएन होला? कलाकारै बन्छु छोरी।
जुर्न पुग्यो कि मेरो बाबाले राखिदिनु भएको नाम हो होइन, अनि केही रिलेटेड थियो कि जस्तो लाग्छ मेरो बुवासँग यो कुराहरू।
हजुर जब गीत गाउन थाल्नु भएको चिजलाई एक्सेप्ट गर्न थाल्नु भएको थियो तब बाबाको मृत्यु भयो होइन त? बाबाले त राम्रोसँग छोरीको यतिको सक्सेस भोगै गर्न पाउनु भएन, त्यो चिज सम्झिँदा दुःख लाग्छ?
असाध्यै दुःख लाग्छ
है। देख्नु भएको भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ होला?
एकदमै लाग्छ। बुवासँग त मेरो सबै कुराहरू एकदम, अब बुवासँग मैले बच्चा बेलामा पनि धेरै टाइम बिताएको छु, अलिक बढी नै इन्टिमेसी, मम्मीहरू दिदीहरू त भइ नै हाल्नुभयो, तर पनि अब पुरुषसँग त हुन्छ नि छोरी अलि हामी नजिक हुँदैनौँ नि त, तर बाबासँग चाहिँ त्यो जहिले पनि म बाबासँगै बस्ने, बाबासँग सुत्ने, बाबासँगै खाने होइन, त्यो भएको हुनाले धेरै थियो। अनि बुवाले मलाई त्यतिखेर गीत छोडाउनु भएको सामाजिक कुराले हो, फलानाको छोरी गीत गाएको छ, ओहो हुँदैन है यो बेलामा, पढ्ने बिहा गर्ने जागिर खुवाउने बेलामा अनि गीत गाउनु हुँदैन भनेर बुवाले पनि त बाबालाई सम्झाउने व्यक्तिहरूको कुरा सुनेर मलाई गीत छुट्याएर राख्छ हो होइन। तर पछाडि मलाई जब परिस्थितिले फर्कायो यो फिल्डमा, फर्काए पछाडि जब मैले रेकर्डेड गीतहरू गाउन थालेँ, एउटा दुइटा भयो भने देश जान थालेँ, तर मेरो बुवाको मृत्यु भइसकेको थियो। अनि पछि कमब्याक हुने बेलामा पनि मलाई हुन्छ नि, म मेरो हस्बेन्डसँग सेपरेट भइसके पछाडि मम्मीले चाहिँ अझ गीतै गाउने होइन है भन्नुहुन्थ्यो नि त। त्यति बेला चाहिँ मम्मीको पुरा कुरा पनि नटेरिकन मैले ओन्ली बुवाको फोटो बोकेर अब लाइफमा सबै चिजहरू गुमाएँ, म त अब फेरि फर्किँदैछु, मलाई परिस्थितिले त्यहीँ लाँदैछ होइन, मैले छोडेर बसेको प्यासन, अब चाहिँ म कमब्याक हुन्छु बुवा भनेर हिँडेको थिएँ क्या। त्यो कारणले गर्दाखेरि सक्सेसै भएको त म लिँदिनँ, हेर्नुहोस् यो यसको मापदण्ड हुँदैन, तर आज जे जति खुसी छु मेरो बुवा भइदिएको भए भन्ने त अभियसली लाग्छ।
सक्सेस भनेको कहाँ गएर टुङ्गिन्छ, कुन चाहिँ सक्सेसफुल हो भनेर ठ्याक्कै भन्न नसके पनि जुन कला लम्साल बन्नु भएको छ, जति दर्शकले माया गर्नुभएको छ, त्यसलाई पनि एउटा सक्सेसको खुड्किलो मान्न मिल्छ। राम्रो खुड्किलो पार गर्दै हुनुहुन्छ, हजुरलाई अझै शुभकामना हाम्रो कार्यक्रम मार्फत पनि। त्यो सँगसँगै मैले हजुरले जसरी छोरीलाई हुर्काइराख्नु भएको छ, छोरी अहिले 12 वर्षकी भइन है?
हजुर, 12 लागिन्।
छोरीलाई हुर्काइराख्नु भएको छ, च्यालेन्जिङ छ सिङ्गल मदर हुन?
थोरै रहेछ।
च्यालेन्जिङ कस्तो कस्तो कुरामा? फाइनेन्सियल पार्ट पनि गाह्रो हुन्छ होला।
हजुर, फाइनेन्सियल पार्ट पनि पक्कै दुईजना भए जस्तो त हुँदैन। अब कहिलेकाहीँ आफै बाबा आफै मम्मी बनेर हिँड्दा म त वास्तवमा त छोरी मान्छे हो नि त, मदर हो नि त।
बाबा बन्न कसरी मिल्यो?
हजुर, बाबा बन्न पनि सजिलो छैन, बाबा बन्न गाह्रो छ। अब सरसर्ती हेर्दा बाहिर हिँड्ने, कमाउने, ल्याउने भनेको त हाम्रो समाजमा पुरुषले गर्ने भन्ने थियो। अहिले त छोरी मान्छेले पनि गर्छ, मैले त्यो भन्न खोजेको होइन, तर पनि कहिलेकाहीँ मेन पाटो भनेको बच्चा छोडेर, सानैदेखि मैले बच्चा छोडेर म मेरो काममा हिँडेको छु नि, त्यति बेला चाहिँ धेरै नै चोटि रोएको छु। लाइफमा कुनै कुराले रुवाउँछ भने मलाई यही कुराले रुवाउँछ।
रिग्रेट चाहिँ हुन्छ कि हुँदैन?
केमा?
बच्चा लाइक हजुर यसरी बच्चा छोडेर जानु पर्यो होइन, बरु म कामै नगरिकन, बरु यो सङ्गीत पेसामा नलागिकन स्कुलै छोरी नै पढ्ने स्कुल पढाएर बसेको भए बरु सँगै हुन पाइन्थ्यो कि, त्यस्तो खाले केही रिग्रेट लाग्छ कि लाग्दैन?
रिग्रेट लाग्दैन, किन भन्दा यदि म सिङ्गरै नभएको भए, कुनै जब होल्डरै भएको भए पनि त्यो जबमा म टिचरै भएर टिचिङ गरिरहेको भए पनि मेरो छोरीलाई उभ्याएर मैले टिचिङ गर्न त सक्थिनँ होइन। मैले यसरी लिन्छु। म लयर्स नै भएको भए पनि मेरो बच्चा अगाडि राखेर मैले वकालत गर्न त सक्थिनँ होइन। म पुलिसमै मेरो जब अगाडि बढिरहेको भए पनि मेरो ड्युटीमा मेरो बच्चा लिएर जान त सक्दिनँ थिएँ होइन र। त्यो कारणले गर्दाखेरि मैले संसारका सबै आमाहरूलाई हेरेँ, कुनै पनि बाहिरी पेसामा आबद्ध आमाहरू जसले बच्चा सँगसँगै आफ्नो अगाडि लिएर त ड्युटीमा खटिरहेको हुनु हुँदैन, सकिँदैन। त्यो हिसाबले हेर्ने मान्छे हुन्छ, यो त एउटा संसारको प्रक्रिया हो, मन बुझाएँ। तर एउटा आमाको मन मैले अलिकति सानो एजमै ब्रेस्ट फिडिङ गराइरहेको बच्चा छोडेर हो नि त, म त मदर हो नि त होइन। त्यो बेलामा धेरैचोटि स्टेज जाँदाखेरि धेरैचोटि रोएको छु, धेरैचोटि मेकअप गरेर जानुपर्ने मेरो पेसा होइन, आँखाभरि गाजल लगाएर जानुपर्ने पेसामा स्टेज पुग्न लाग्दा छोरीको याद आउँथ्यो, फेरि त्यो गाजल मेरो पुछिन्थ्यो, मैले आँसु लुकाएर गीत गाएको छु धेरै ठाउँमा। त्यो कुराहरूले चाहिँ मलाई हर्ट गराउँछ। यो बेला त फर्केर आउँदैन नि त, छोरी अब दिने दिने म जत्रै भइसकिन् होइन, ठुली भइसकिन्, सँगै लिएर सुत्दाखेरि पनि अर्को अब 2-4 वर्षपछि मामु म हसँग सुत्दिनँ भन्ने बेला पनि आउँछ। तर त्यो बच्चालाई काखमा लिएर कहिलेकाहीँ म सुत्न नपाउँदा हुन्छ नि, त्यो पीडा चाहिँ, त्यो कुरा चाहिँ मैले खुबै मिस गर्छु।
अहिले चाहिँ हजुरलाई के लाग्छ, छोरीसँग जस्तो सम्बन्ध हजुरको बन्दैछ त्यो सम्बन्ध होइन कतिको मिठास लाग्छ? भोलि गएर आमा छोरीको सम्बन्ध सम्झिँदाखेरि ओहो मेरो कोही नभए पनि मेरो छोरी चाहिँ छ है भने जस्तो हुन्छ?
एकदमै, बच्चाले त संसारै बिर्साउँछ नि होइन। मेरो लागि नानु छ जस्तो लाग्छ, उसको लागि म छु जस्तो पनि लाग्छ। अनि ऊ छ त सबै संसार छ, ऊ एकदम भरिपूर्ण लाग्छ नि आफ्नो बच्चा देखेपछि त।
हजुर, कहिलेकाहीँ ओहो यो जे जे भयो जीवनमा यस्तो नभइदिया भए मेरो छोरीले त आमा सँगसँगै बाबाको पनि माया पाउँथे होइन, यो चिजले चाहिँ आफूलाई दोषी महसुस गराउँछ कि गराउँदैन?
म आफूलाई दोषी महसुस चाहिँ लाग्दै लागेन, किन भन्दा म जति निहुरिएँ मेरो सम्बन्धमा त्यो म चाहिने भन्दा पनि बढी निहुरिएको छु। त्यो हिसाबले आफूलाई कुनै ठाउँमा मलाई रिग्रेट फिल छैन। हेर्नुहोस् है, जुन समयमा जे थियो त्यो कुरा त्यति बेला नै प्यारो थियो क्या होइन। मैले यस्तो नगरेको भए भन्ने लागेन, तर अब हुनु र नहुनुमा थोरै डिफ्रेन्स त होला। मैले त्यो चिजको कमी नै गराएको छैन मेरो बच्चालाई पनि। र आफूलाई रिग्रेट फिल गराएर मैले यो गरेँ, मेरो खुसीको लागि पनि गरेको होइन नि त। मैले मेरो जीवन जिउनको लागि अब मेरो अन्तिम विकल्प भनेको त्यही थियो। विकल्प खोज्दाखेरि म कला लम्साल नै छु भने त, म जिउँदो छु भने त मलाई त्यो कुरामा रिग्रेट कहिल्यै पनि लाग्दैन, लागेको छैन।
हजुर, छोरीले हजुरलाई सम्मानपूर्वक हेर्छिन् कि के गर्छिन्, मेरो मम्मीले यति गर्नुभएको छ?
बच्चा छिन्, अब अहिले उनले त्यो कुरा छुट्याउने उमेरकी छैनन् होइन, बच्चा छिन्। अब भोलि हेर्लिन् सायद, मैले त्यो खालको संस्कार दिन सकेँ भने पक्कै पनि अभियसली हेर्नै पर्यो नि।
त्यही त हो, पर्यो पर्यो हजुर, हजुरलाई आफ्नो जीवन निहाल्दाखेरि होइन, आजभन्दा 10 वर्ष अगाडिको कला लम्साल र अहिलेको कला लम्साल के विशेष अन्तर महसुस गर्नुहुन्छ?
अनि परेन? पर्यो। धेरै अन्तर छ। म स्टिल त मेरो स्वभाव इनोसेन्ट छ भनिन्छ है मेरो नजिकको साथीभाइहरूले। म एकदमै इनोसेन्ट थिएँ होइन, बाहिरी लाइफ नै मलाई थाहा थिएन, जीवन थाहा थिएन। र यसको मतलब अझै मलाई पुरै थाहा छ भनेको होइन, तर जसरी मलाई समयले एउटा एक खालको लेसन दियो, मलाई चोट के हो थाहा थिएन, अभाव के हो थाहा थिएन होइन, पीडा के हो थाहा थिएन। अनि अब 12 वर्ष अगाडि म मदर हो भन्ने मलाई थाहा थिएन, म एउटा नर्मल छोरी बुहारी मात्रै थिएँ। त्यो कारणले गर्दाखेरि अहिले त जीवनले त उमेरले त एउटा त परिपक्वता दिने रहेछ। धेरै अन्तर छ ममा जस्तो लाग्छ अहिले चाहिँ। त्यति बेलामा कसैले केही भन्यो भने कसैलाई जवाफ लाउन सक्दिनँ थिएँ, अहिले सक्छु हुन्छ नि। कसैले मलाई हेपेर बोल्यो भने त्यसको म प्रतिकार गर्न सक्छु होइन। अनि त्यो खालको चाहिँ चेन्जेस भएको छ मसँग जस्तो लाग्छ।
अब हामी हजुरको साङ्गीतिक यात्रामा जाउँ।
रमेश परियार सरले लेख्नुभएको गीत आन्टी लभर, हामी पहिलोचोटि भेट्दाखेरि यो गीत अब म आएकै थिएन, यो गीतको त केही नामो निशानै थिएन। एकैचोटि अर्कोचोटि कला लम्साललाई भेट्दाखेरि आन्टी लभर भनेर चिनिने मोडल पनि होइन, मलाई यहाँ अफिसमा भन्दै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुँदो रहेछ म्याम मोडल पनि भन्दै हुनुहुन्थ्यो, कति राम्री है उहाँ भन्ने भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि आन्टी लभर भन्ने गीत होइन हजुरसम्म आइपुग्दाखेरि यही गीत ठ्याक्कै चुज गर्न डर लागेन, यस्तो छ यो गीत भन्ने भएन?
मैले धेरैचोटि सोचेर गरेको गीत हो। अनि जब गीत सुनिन्छ, हामीले भिडियो छायाङ्कनको कुरा पनि देखि लिएर हामीले कथा कता ढाल्ने, कस्तो शब्द लेख्ने त भन्ने कुरा एज अ सर्जकसँग बसेर एउटा टिमको छलफल हुन्छ नै अभियसली। अनि मैले कला लम्सालले सधैँ मौलिक गीत मात्रै गरिरहेको कला लम्सालले यहाँसम्म तन्किन हुन्छ कि हुँदैन भनेर मैले दुई चारचोटि सोचेको पनि हो। अनि सोच्दाखेरि मैले पोजिटिभली लिएँ। मैले गाएका गीतहरूमा, पहिलाका गीतहरूमा एउटा एक खालको जेनेरेसन मात्रै समेटिन्थ्यो क्या, भाउजू, आमा, फुपू होइन, यो खालको। तर यो यङ जेनेरेसनलाई चाहिँ मैले समेटेर गीत गाएको थिइनँ है। अनि र अर्को कुरा, अन्टी लभर शब्द सुन्दा झट्ट अलिकति भल्गर सुनिए पनि यो एउटा समाजको एउटा यथार्थलाई हामीले गीत मार्फत व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरौँ है भनेर स्टार्टिङ गरेको कुरा हो। अनि त्यही अनुसार पनि पब्लिकले त्यसरी पनि मन पराइदिनु भयो। र अनि हामीले किन भन्दा गीतको एउटा कथा पुरै अन्तिमसम्म हेर्दाखेरि चाहिँ भिडियोमा एउटा अन्तिम क्लिप राखेका छौँ कि वास्तवमा अन्टी लभर हुनु चाहिँ ठिक होइन नि त भन्ने खालको सन्देश त अभियसली दिएका नै छौँ है। त्यो कारणले पनि पब्लिकले धेरै मन पराइदिनु भयो, माया गरिदिनु भयो भन्ने लाग्छ कि अहिले चाहिँ।
हजुर हजुर, यो अन्तिमसम्म मान्छे भिडियो हेर्दा कतिको पुग्छ भन्ने सोध्छु कि म। अनि त्यो हुँदाखेरि यो गीतले भन्न चाहिँ खासमा खोजेको कुरा चाहिँ होइन, ठ्याक्कै के भने कि गीतको बोलमा के छ चाहिँ भन्दा चाहिँ 40 वर्ष लागिसकेपछि चाहिँ महिलाहरू अझै मलाई चाहिँ त्यो मनपर्छ 20-25 वर्षको महिला भन्दा भन्न खोजेको छ। के समाज साँच्चै कि त्यही हो त?
यस्तो नि त, भन्न खोजेको के छ भन्दा गीत एउटा खास भाव हो, गीतमा ठ्याक्कै यही भनेको हो भनेर लिन पनि मिल्दैन। यो कस्तो भन्दाखेरि अब हेर्नै मन लाग्दैन 20-22का तरुनी अझै राम्री हुन्छन् झन् 40 काटेहरू नि भन्दा त अब एउटा 40-32को महिलाहरू जो म बुढी भएँ, नराम्री छु होइन, म राम्री छैन, मेरो आत्मबल छैन भन्नेहरूलाई पनि त एक खालको इनर्जी हो नि त। 40 काटेकाहरू पनि राम्रा छन् है, 45 काटेका पनि राम्रा छन्, 50 काटेका 60 काटेका पनि राम्रै हुन्छन् नि त भन्ने खालको हो यो शब्दको भाव चाहिँ।
हजुर।
तर कथा चाहिँ हामी व्यङ्ग्यात्मक शैलीले नै उठाएको हो जुन समाजमा व्याप्त छ होइन। यो कुराहरू यसरी नै हामीले सुरुवात गरेका हौँ।
ठ्याक्कै यस्तो यस्तो हुँदाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अब्जेक्ट जसरी के प्रस्तुत गरिएको हुन्छ नि त यस्तो गीतहरूमा, किन भन्दा भाव चाहिँ कथा चाहिँ महिलासँगै गएर जोडिएको हुन्छ। त्यो हुँदाखेरि महिलाहरूलाई अब्जेक्टिफाई गर्न हुँदैन भनेर धेरै आवाजहरू पनि उठिराखेको छ अहिले। महिलाहरूलाई ठ्याक्कै डाइरेक्ट नै त्यसरी गर्दाखेरि त्यसले केही समाजमा विकृति असर हुन्छ कि हुँदैन?
महिलाहरूलाई अब्जेक्टिफाई गरेको छ जस्तो मलाई त्यति लाग्दैन है अन्टी लभरमा चाहिँ मैले भने। अनि जस्तो कुनै पनि कुरा चाहिँ कुनै पनि कुराको सबै भाव बुझ्नको लागि सुरुदेखि अन्त्यसम्म त हेर्नु नै पर्छ। अब कसले बिचबाट हेर्ला, यो हेर्ला, कुनै पनि मुभी हेर्न गएछ भने हामी बिचमा गएर मात्रै हेरेर आएर त त्यसको पुरै कथा त हामी त भन्न सक्दैनौँ, बोल्न सक्दैनौँ नि त, हामी बुझ्न सक्दैनौँ। I mean त्यो कारणले यो भिडियो पुरै चाहिँ हेर्नुपर्छ। अन्टी लभर हेर्नु भएको छैन भने पुरै गीत चाहिँ हेर्नु होला भन्छु म दर्शक श्रोतालाई पनि होइन।
पुरै हेर्नुहोस्।
अनि तर गीतको शब्दमा हामीले त्यति छाडापन र उत्ताउलोपन ल्याएका छैनौँ। कृष्णजीको मुरली, शिवजीको डमरू, 36 इन्चको छातीमा 28 इन्चको कमरू होइन, जुन महिलाहरूलाई नै झन् पोजिटिभ ढङ्गले अब जे होस् 40 कटेका महिलाहरू पनि ब्युटिफुल हुन्छन् है भन्ने टाइपले नै हामीले प्रस्तुत गर्न खोजेका हो। त्यहाँभन्दा बढी गीतको भिडियोमा र गीतमा त्यो छैन। र लास्टमा चाहिँ दोहोरो सम्बन्धले निम्ताउने असर अन्टी लभरको कथा चाहिँ के छ भन्दा एउटा भर्खरको तन्नेरी युवकले एउटा श्रीमान बाहिर भएको श्रीमतीसँग एउटा महिलासँग प्रेम गरिरहेको हुन्छ र अन्तिममा उसको श्रीमानले त्यो दृश्य देख्छ। देखिसके पछाडि चाहिँ दोहोरो सम्बन्ध राख्नु हुँदैन है, त्यहाँ कारबाही पनि हुनसक्छ, पुलिसले लिएर गएको छ लास्टमा होइन, दोहोरो सम्बन्धले निम्त्याउने असरको बारेमा पनि हामीले सानो कुरा रमाइलो ढङ्गले प्रस्तुत गरे मात्रै हो।
हजुर,
तर यो गलत छ है भनेर देखाउन खोजिएको चाहिँ हो।
हो। तर जे हुन्छ नि, अब त्यहाँ पुरुषहरूले, अब भर्खरका पुरुषहरूले आन्टीलाई लभ गर्ने, म आन्टीलाई मन पराउने होइन, त्यो चाहिँ के त रेस्पेक्टले हो कि अथवा साँच्चीकै लभ पर्या हुन्छ कि अथवा फ्यान्टेसी हो, के देख्नुभयो हजुरले यो सुटिङ गर्दाखेरि, त्यो गीत पढ्दाखेरि? हजुरले 17 पटक त सोचेँ भनेर भन्नुभएको छ होइन?
हजुर।
होइन, त्यो सबै त्यो हजुरको जुन त्यो प्रोसेस छ नि, त्यतिमा चाहिँ हजुरले सिक्नु भएको चाहिँ के रहेछ? साँच्चीकै फ्यान्टेसी हो कि रेस्पेक्ट हो कि लभ नै हो कि के हो? किन मन पराएका आन्टीहरूलाई?
त्यो मनै मात्रै पराउन त पाइयो भनेर लेखेँ मैले त होइन। मन कुनै व्यक्तिलाई मन पराउन यस्तो छ नि त, भावले म्यारिडै मान्छेलाई गीत बुझ्दाखेरि म्यारिडै मान्छेलाई मन पराउँछ भन्ने मात्रै होइन नि त। तपाईँ एउटा 16-17 वर्षको छोरी मान्छेलाई 35-30 वर्षको छोरा मान्छेले विवाह गरेको छ, प्रेममा राखेको छ भन्दाखेरि एज भनेको त एउटा नम्बर मात्र हो होइन। 40 कटेकोलाई भए पनि 35 कटेको महिलालाई, छोरी मान्छेलाई पनि 25 वर्षको युवकले बिहा गरेर पनि त लान मिल्छ नि त, माया गर्न त मिल्छ नि त, मन पराउन त मिल्छ नि त। त्यो कुरा त एकदम पोजिटिभ ढङ्गले लिएँ मैले।
अन्टी लभरमा होइन, महिलालाई चाहिँ पुरुष होइन, 20-22 वर्षको पुरुषले मन पराएको एउटा कथा भयो, तर त्यो मात्रै समाजको कथा होइन होइन। पुरुषले महिलालाई विभिन्न एज ग्रुप, हामीले एजकै कुरा गरिरहेको थियौँ होइन, विभिन्न उमेर समूहका महिला र पुरुष बिचको सम्बन्ध है, त्यसमा एउटा महिलालाई तिमीलाई म माया गर्छु है भनेर भन्नु नै उसको लागि भ्यालु डिफाइन गर्ने हो त? एउटा महिलालाई पुरुषले मन नपराउँदा ती महिलाको भ्यालु हुँदैन र होइन? यो गीतले के त्यही नै बुझाउन खोज्या हो त? महिलाको भ्यालुलाई चाहिँ पुरुषले चाहिँ ए तिम्रो यो भ्यालु छ है भनेर बुझाउन खोज्या मात्रै हो त?
त्यति मात्रै पनि होइन, महिला र पुरुष दुवैले, मैले अघि भने दुवैले मन पराउन पाइन्छ होइन। अब पुरुषले मन पराउँदा मात्रै महिलाको भ्यालु हुने भन्ने होइन। महिलालाई कुनै व्यक्ति मन परेछ भने पनि त्यो भन्न पाउनुपर्छ, व्यक्त गर्न पाउनुपर्छ र मन पराइन्छ।
त्यस्तो गीत पनि मन पर्यो,
हजुर, मन पराइन्छ अभियसली, किन भन्दा हामी पुरुष प्रधान समाजमा छौँ, पुरुषले नै सबै कुराहरू भनेको मान्नुपर्छ, पुरुषले मन पराएर मात्रै महिलाले त्यो प्रपोज एक्सेप्ट गर्नुपर्छ भन्ने होइन। तपाईँको मन मिल्यो भने माया होइन, माया गर्नको लागि महिलाले पनि पुरुषलाई अप्रोच गरेर आफ्नो बनाउन, माया गर्न पाउँछ र सक्छ। त्यहाँ पनि महिलाको भ्यालु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कला लम्साललाई कोही मन परेको छ कि छैन?
मलाई धेरै मनपर्छ नि।
हजुर, धेरै मनपर्छ।
हजुर।
स्पेसल त्यस्तो कोही?
स्पेसल भन्ने त छैन त्यस्तो ठ्याक्कै त। अब मनै मात्रै पर्न त व्यक्त गर्नु पर्दैन नि त।
मैले अलिकति अगाडिको हजुरले दिनुभएको अन्तर्वार्ता र यसमा अलिकति भिन्नता पाएँ होइन, भनेको मतलब मैले थोरै कला लम्साल अगाडिको स्टेपबाट थोरै अगाडि बढेको हो भन्ने बुझौँ।
हुन सक्छ।
थोरै हिन्ट्स केही छ?
सबै कुरा त नभनौँ,
थोरै मात्रै
होइन। मन पराउन चाहिँ पाइन्छ कोही मान्छे होइन, माया गर्न पनि पाइन्छ, मिल्छ पनि। अनि अब त्यो यति नै अहिले चाहिँ।
हामी अर्को इन्टरभ्यूमा अझै बढी अलिकति खोल्छौँ।
हजुर हजुर।
अनि मैले अर्को देखेको, फेरि हामी अन्टी लभरमै जाँदाखेरि मैले अर्को देखेको महिलाको उमेरलाई लिएर एकदम धेरै विवाद देखिन्छ कि पुरुषको उमेरलाई खासै कुरै गरिँदैन। ए ऊभन्दा त 10 वर्ष कान्छो मान्छेको बारेमा कसरी यस्तो सोच्ने, कसरी यस्तो होइन, जहिले पनि महिलाको उमेर चाहिँ एकदम हट टपिक हुन्छ। त्यो किन भएको होला?
त्यो त सोचको उपज हो जस्तो लाग्छ। सोच नै हो नि, कसरी हुँदैन। हामी पहिलादेखि यही कुराहरू दिमागमा राखेर हुर्केका छौँ नि त। कोही केटा मान्छे र केटी मान्छेको विवाह भएको छ भने त्यहाँ छोरी मान्छे नै कम उमेरको र छोरा मान्छे धेरै उमेरको छ होइन। समाजलाई पुरुषले हेर्ने, पुरुष एजेड भए पनि स्वीकारेको छ, अलिकति हेर्दाखेरि पुरुषले अलिकति गलत काम गरेकोलाई पनि स्वीकारेछ है। पुरुषले डिभोर्स गरेको छ भने त्यसलाई पुरुष डिभोर्सी भनेर अझ समाजले लिइदिँदैन, महिलालाई लिइदिन्छ होइन। सबै कुराहरूमा हामी परापूर्वकालदेखि नै महिलाहरू अलिक थिचिएर आएका छौँ। त्यो सोचको उपज हो जस्तो लाग्छ। यो चेन्ज हुनुपर्छ।
उमेरले केही फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ए सोचकै उपज हो त महिलाहरू चाहिँ बोल्ड, कन्फिडेन्ट, अहिले हजुर जस्तो हुनुहुन्छ, मैले अगाडि सुरुवात नै त्यही गरेको थिएँ। त्यो हुँदाखेरि एकदम धेरै समाज चाहिँ एकदम अनकम्फर्टेबल भएको जस्तो देखिन्छ है, सोचकै उपर हो त?
सोच नै हो जस्तो लाग्छ। महिलाहरू अगाडि बढ्न जरुरी छ, सोच परिवर्तन हुन जरुरी छ होइन। कसैको थिचो मिचोमा मात्र रहनुपर्छ भन्ने कुराबाट के अरे बाहिर उन्मुक्त हुनको लागि जरुरी छ होइन। अब देखिया छ त अहिले त अब कति कुराहरू सामाजिक सञ्जालहरूबाट पनि होइन। एजकै कुरा गर्नुभयो, विवाह गर्दाखेरि आफूभन्दा 5 वर्ष कम होइन, 10 वर्ष कम उमेरको सँग पनि महिलाहरूले विवाह गर्नुभएको छ।
हो।
त्यो त तपाईँ हामी पुरुष र महिला बराबर भन्छौँ क्या, सोचमा चाहिँ हामी किन बराबर छैनौँ, अझै पनि छैनौँ क्या। त्यो कुराहरू त ल्याउने हो नि त, सुरुवात त आफैबाट गर्ने हो जस्तो लाग्छ कि मलाई होइन। त्यो कुरालाई हामीले पोजिटिभली हेरिदिनु पर्यो। अब यो कुरा काट्ने समाजमा यसो गरे नि छोरी मान्छेले त एउटा राम्रो साडी लाएर हिँडे पनि त्यसले त राम्रो साडी लगाई कहाँबाट ल्याई के गरी भन्ने समाजमा छौँ नि त हामी त। यो त हामीले शिक्षित समाजको निर्माण गर्न जरुरी छ जस्तो लाग्छ। त्यो सोचकै उपज हो सबै कुराहरू।
भनेपछि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सानो सानो चेन्ज गर्दा नै एउटा हामीले चाहेको जस्तो समाज हामीले नै बनाउने हो, होइन त?
पक्कै पनि। हजुर
समाज बनाउने जिम्मा पनि छ हामीसँग, यतिको स्ट्रङ चाहिँ हुनु पर्यो।
छ। हजुर।
किन भन्दा मैले हजुरको यो कथा होइन, हजुरसँग मैले अहिले जुन कुरा गरिराखेको छु त्यो कुरा किन गरिराखेको छु भन्दाखेरि चाहिँ कला लम्साललाई हेर्दाखेरि चाहिँ जसले साँच्चीकै यस्तै हजुरकै जस्तो समस्या नभए पनि काहीँ मिल्दोजुल्दो समस्या र कला लम्साल जतिको ठाउँमा नभएका व्यक्तिहरूले पनि आफ्नो आफ्नो ठाउँबाट होइन आफूमा केही परिवर्तन अथवा आफ्नो जीवन थोरै सहज होस् ताकि ए उसको पनि भए रहेछ मेरो पनि हुनसक्छ है भन्ने एक हिसाबको आत्मबल बढोस् होइन। त्यो चाहिँ मैले दिन खोजेको हजुरको कथाबाट हो।
हजुर।
हजुर, हजुरलाई के लाग्छ हजुरको कथा हेरेर मान्छेले के सिक्नुपर्छ?
अब मेरो कथाले कतिलाई इन्सपायर गर्छ गर्दैन त्यो उहाँहरूको कुरा रह्यो। तर म एउटै कुरा चाहिँ लाइफमा के भन्छु भन्दा तपाईँलाई जीवनमा सोचे जस्तो लाइफ नभएको बेलामा होइन, अब जीवनमा जस्तो परिस्थिति आउँछ नि होइन, त्यो बेलामा आत्मविश्वास कहिल्यै पनि नगुमाउनु। जब तपाईँ आत्मविश्वास गुमाउनु हुँदैन नि, तपाईँलाई समाजले भन्ला, व्यक्तिले भन्ला, साथीभाइले खुट्टा तान्लान्, केही कुराले पनि त्यो फरकै पार्दैन क्या। तपाईँ सयौँचोटि फेल हुनुभएको छ भने पनि अर्कोचोटि पनि ट्राई गर्नु, 101 चोटि पनि तपाईँ सफल हुन सक्नुहुन्छ। आत्मविश्वास चाहिँ नगुमाउनु, त्यो भनेको ठुलो दबाई हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ हारेको बेला पनि आत्मविश्वास नगुमाउनु
निरन्तरता र आत्मविश्वास एकदमै जरुरी।
हजुर एकदमै जरुरी छ जस्तो लाग्छ।
हजुर, हजुरलाई आफूले गाउनु भएको अहिलेसम्मको गीतहरूमध्ये होइन सबैभन्दा प्रिय लागेको गीत कुन होइन र किन?
आफूले गाएको गीतहरू त सबै नै प्रिय लाग्छ, तर पनि ठ्याक्क मान्छेलाई केले छुन्छ भन्दा पब्लिकले मन पराइदिनु भएको होइन, आफ्नो लाइफको केही टर्निङ पोइन्टहरू सुरुवात भएको त्यो गीत चाहिँ चाइनाको क्रिम पहिलो पहिलो पिरिम लाउन म त पातली मरेला जहिले तिजको गीत हो यो।
त्यसको गीत हो यो?
असाध्यै धेरै पब्लिकले माया गरिदिनु भएको थियो र जुन गीत हरेक वर्ष तिजको बेलामा चल्ने पनि गर्छ। र म छोडिसकेको फिल्डबाट जसरी फेरि सुरुवात गरेँ, कमब्याक गरेँ, त्यो बेलामा चाहिँ कहीँ कतै त्यो गीतले मलाई धेरै विदेश भ्रमण पनि गराएको थियो। त्यो गीत लाग्छ मलाई।
हजुर, हामीले युट्युबमा हेर्दाखेरि चाहिँ आन्टी लभरकै अझै बढी भ्युज छ होइन। यो भने के त व्यक्तिले चाइनाको क्रिम बजाउँदाखेरि सबै युट्युबले नदेखाएको हो कि होइन, युट्युबबाट मात्रै नबजाने हुनसक्छ, डाउनलोड भएर बजाने हुनसक्छ। हजुरलाई जति रेस्पोन्स आन्टी लभरमा आएको थियो त्योभन्दा बढी चाइनाको क्रिममा आएको हो?
यो पब्लिकली भ्युज जानु र चर्चा भन्ने कुरा डिफ्रेन्ट पाटो रहेछ कि कहिलेकाहीँ करोडौँ भ्युज गएका गीतहरूको पनि चर्चा चाहिँ कम हुन्छ, भ्युज चाहिँ क्लिक भएको हुन्छ। अब यो टेक्निकल पाटोहरू पनि हुन्छ। तर अब मलाई चाहिँ चाइनाको क्रिमले चाहिँ कला लम्साल भनेर योभन्दा अगाडि पनि मेरो नाकै हेर्दा थाहा हुने चुच्चे चुच्चे रहेछौ हौली पके बाहुनी, त्यो पनि धेरै पब्लिकले माया गरिदिनु भएको गीत हो।
हो।
त्यो बिचमा पनि धेरै गीतहरू पनि छ, तर पनि अलिकति आफूलाई धेरै कुराबाट मलाई फाइदाकै हिसाबले पनि मेरो प्रोफेसनमा मलाई अगाडि बढ्नको लागि इँटा थपेको गीत चाहिँ चाइनाको क्रिम हो।
त्यस पछाडि अब अन्टी लभर त भइ नै हाल्यो होइन।
अहिले हजुरले जुन रेकर्ड गर्नुभएको छ त्यो गीतहरू पनि बेजोड होला है?
अहिले मेरो अस्ति भर्खर रिलिज भएको जाम डाँडा अल्को छ, नजाम भने मायाको झल्को छ, बसन्त थापा दाइ र मेरो आवाजमा रहेको गीत पनि जे होस् भर्खरै अब एक हप्ता हुन लाग्यो, पिकअप लिने क्रममै छ।
हजुर, त्यो गीतमा पनि टिकटक बनाउन हुन अनुरोध गर्छौँ हामी होइन?
हजुर।
त्यसपछि हजुरलाई गीत गाइसक्दाखेरि, गीत रेकर्डिङ गर्ने क्रममा जब हजुर त्यो गीतमा डुब्नुहुन्छ नि, त्यो बेला आफू त्यो गीतमा भनेको नै क्यारेक्टर बनिन्छ जस्तो लाग्छ कि लाग्दैन? जस्तो गीतको बोलहरू हुन्छ नि, आफू पनि त्यसरी नै ढलिन्छ कि के हुन्छ?
पक्कै पनि एक खालको फिल त हुनैपर्छ गाउँदाखेरि, स्टुडियोमा गाउँदाखेरि त्यो गीतमा अलिक डुब्न सकियो भने चाहिँ गाउन सहज हुने हो। अनि डुबेरै गाउनुपर्ने हुन्छ नि गीत त।
हजुर कतिको डुब्नुहुन्छ? म कला लम्साल कतिको डुब्छ त्यो जान्न चाहन्छु।
म त गीत लेख्ने बित्तिकै सर्जकलाई जब भेट्छु भिडियोको पनि दिमागमा सेट गरिसकेका हुन्छु कि, अनि तपाईँ भिडियो समक्ष नपुग्नु न भन्नुहुन्छ कहिलेकाहीँ मेरो नजिकको सर्जकहरूले। अनि होइन, हामी सुरुवात गर्दाखेरि नै यो धारले काम गर्ने है भनेर एक खालको सरसल्लाह हुन्छ। अनि गीतमा डुब्दा त अब मनदेखि आत्मादेखि नै गाइएको कुरा नै गीत हो।
हजुरलाई आफै लेखेर आफै गाउँ जस्तो लाग्दैन? लेख्नु पनि हुन्छ क्यारे है?
म लेख्न पनि सक्छु। म स्टार्टिङ पनि लाइभ दोहोरीबाट आएको है, म प्रतियोगी सिङ्गरको रूपबाट आएँ जब पहिला बच्चा बेलादेखि। तर कस्तो हुँदो रहेछ भन्दा सबै कुरामा आफै गर्दाखेरि भन्दा कतिपय कुराहरू अलिकति प्रोफेसनल सर्जकको, किन सर्जकको हिसाबबाट मैले धेरै गीतहरू आफूले लेखेको छैन, केही लिमिट गीतहरू छ होइन। अनि त्यो कारणले गर्दा प्रोफेसनल सर्जकबाट लिँदाखेरि केही कुरा बलियो हुन्छ कि भन्ने लाग्दो रहेछ कि कहिलेकाहीँ आफै डिरेक्टर, आफै हिरोइनी होइन, आफै गायिका, आफै प्रड्युसर, सबै कुरा बनिरहँदाखेरि भन्दा केही चिजहरू अरू व्यक्तिबाट पनि लिगाउन।
हजुर, त्यही त। यसो कहिलेकाहीँ हजुरको यो सबै चिज आफै गरिराख्नु भएको भिडियोहरूमा देख्दाखेरि होइन, कता कता त अभिनेत्री बन्ने पनि इच्छा थियो कि होइन, त्यो इच्छा पुरा गर्नलाई भए पनि आफ्नै भिडियोमा आउनु भएको हो कि जस्तो पनि लाग्छ, त्यस्तो पनि थियो?
त्यो रस पक्कै पनि मनमा भएरै होला। म अभिनेत्री भनेर अभिनेत्री बन्छु भन्दा पनि जहिलेदेखि गीत गाउन सुरु गरेँ अथवा गीत छोडेर बस्दाखेरि मलाई फोटो खिच्न, क्यामेराको अगाडि उभिन असाध्यै मनपर्ने है। यो गीतै छोडेर बस्ने बेलामा पनि मैले फोटोहरू खिचिरहन, राम्रो राम्रो होइन, साडीहरू लगाएर, कपाल बनाएर, सजिएर, अनि होइन गरगहनाहरू लगाएर फोटो खिच्न मन पराइरहने। त्यसको त्यो लक्षण भनेको त पक्कै पनि क्यामेरासँग होइन नजिक हो नि त। अनि हजुर, त्यो कारणले गर्दा जब गाउन थालेँ अनि नाच्न पुरै पर्फेक्टली एकदम गुड डान्सरले जस्तो मलाई नाच्न आउने त होइन, तर आफ्नो कार्य सकेसम्म र सुहाउँदोसम्म आफैले गरौँ न। अब अहिले हेर्नेको जमाना हो हेर्नुहोस् होइन, कुनै पब्लिकको अगाडि उभिँदाखेरि पनि कतिपय गीतहरू गाइएको हुन्छ कि अनि पब्लिकले चिन्दै चिन्नुहुन्न होइन, त्यसमा पनि फाइदा नै त भयो नि सिधा भन्नुपर्दाखेरि होइन। अनि गरौँ न त सुहाउनेसम्म भन्ने हिसाबले गरे हो। तर अभिनेत्री अहिलेको एज नभएर मेरो पहिलाको एज भएको भए मेरो सोख चाहिँ हो, मनपर्छ मलाई यो मिडिया लाइन क्षेत्र, मिडिया क्षेत्र नै मनपर्ने हो। अनि अहिले त सोख छैन मलाई, त्यसको लागि पनि त प्र्याक्टिस पुग्नु पर्यो होइन, होमवर्क गर्नु पर्यो, समय छुट्याउनु पर्यो। एउटा गुड अभिनेत्री बन्न पनि सजिलो त छैन नि त, क्यामेरामा गएर उभिएर मात्रै अभिनेत्री बनिन्छ, मोडेल बनिन्छ भन्ने होइन नि त, त्यो खुबी हुनु पर्यो।
त्यो केही न केही भएको जस्तो हजुरको व्यक्तित्वमा पनि देखिन्छ।
हजुर,
त्यो भएर नै मैले यो सोधेँ। अब अलिकति हामी यो जुन इभेन्टहरू हुन्छ होइन, देश विदेश ट्राभल गर्नुहुन्छ, हजुरको त अलि अगाडि अमेरिकाबाट फर्किनु पनि परेको थियो, हजुरको सोसियल मिडियादेखि लिएर सबैतिर हामीले धेरै पोस्टहरू देख्यौँ, कमेन्ट्सहरू देख्यौँ। त्यो सबै चिजलाई हामीले निहालेर हेर्दा हामीले कति कुराहरू दुःख पनि लाग्यो। मैले अहिले हजुरसँग जोड्न चाहेको, सोध्न चाहेको के त भन्दा, एउटा कलाकारलाई विदेश लगिसकेपछि पर्फर्मेन्सको लागि लगिन्छ, जब अर्गनाइजरले त्यसको जिम्मा लिनुहुन्छ होइन, त्यो कलाकारलाई त्यति राम्रो विदेश लगेर ट्रिट गरिँदैन, राम्रोसँग बस्न पनि ठाउँ हुँदैन, खान पनि हुँदैन, त्यति राम्रोसँग राखिएको हुँदैन भन्ने हामीले धेरै सुन्छौँ र अहिले त मिडियामा एकदम छ्यापछ्याप्ती आइ पनि राखेको छ त्यो कुरा। हजुर यसलाई के भन्नुहुन्छ? हजुरको कस्तो कस्तो यसमा चाहिँ एक्सपिरियन्स अनुभवहरू छ?
यस्तो छ, सबै प्रोग्राममा सबै व्यक्ति एउटै किसिमको हुँदैनन्। अनि कहिलेकाहीँ हुन्छ नि, हामी कहीँ कतै गाडी रोकेर खाना खान थाल्यौँ भने बाटोमा सबै ठाउँमा खाना खाएका खानाहरू मिठा हुँदैनन् नि त। कहिलेकाहीँ त कस्तो नमिठो खाना रहेछ भाइ, कस्तोमा परियो थाहा थिएन भन्ने हुन्छ नि त। त्यो हुन पुगेको हो जस्तो लाग्छ मलाई। सुरुवातमा त अब राम्रै होला भनेर अगाडि बढेको हो नि त। परिस्थिति त्यस्तै बन्न पुग्यो। वास्तवमा यो अमेरिकाको कुरा लामो पनि भइसक्यो समय, म फेरि पटक पटक कोट्याउन त खासै म चाहिनँ पनि भन्छु है। तर एक खालको दुर्घटना भयो, त्यो नहुनुपर्ने थियो। अनि सबै ठाउँमा सबै आयोजक त्यस्तो हुन्छ भन्ने पनि हुँदैन। अब धेरै कन्ट्री गइरहँदाखेरि धेरै ठाउँमा राम्रो कलाकारलाई राम्रो व्यवहार गर्ने राम्रो अर्गनाइजरहरू पनि हुनुहुन्छ होइन। अब त्यो समय चाहिँ अलिकति ब्याड नै पर्यो भन्छु। अमेरिकाको टाइम चाहिँ समय खराब थियो होला होइन। त्यहाँ आफ्नाहरू पनि आफ्ना भइदिएनन् होइन, आफ्नो मानेको मान्छेहरूले आफ्नो खालको व्यवहार देखाइदिनु भएन। अब त्यो उहाँहरूको कुरा रह्यो, त्यसलाई मैले एक्सेप्ट गरेँ र त्यो भिडमा बस्न चाहिनँ। म फर्केँ पनि, बेलैमा फर्केको पनि हो। अनि फर्के पछाडि पनि फेरि सुख पाइनँ, विविध कुराहरू लालछनाहरू लगाइयो मलाई। अब त्यो कुराहरू कहिलेकाहीँ समयले नै जवाफ दिन्छ अरे कि है, त्यो केही कुराहरू समयले जवाफ दियो पनि भोलि पनि देला। अब अन्तिमै पर्यो लौननी नै भन्ने अवस्था आयो भने त आफ्नो कुरा छँदै नै छ। फेरि मैले आफ्नो कुरा राखी पनि सकेको हो पहिला, अहिले यति नै भनौँ होला।
त्यो बेलामा जुन चिजहरू, जुन सम्बन्धहरू अप्ठ्यारा धारमा थिए, अहिले ती सम्बन्धहरू कस्तो अवस्थामा छन्?
छैन, मेरो कसैसँग पनि म कन्ट्याक्टमा छैन। जतिखेर अमेरिका छोडेर आएँ त्यतिखेरै मेरो सकियो, एक खालको सबै एग्रिमेन्ट सकियो। र आर्टिस्टहरूसँग पनि म आइसके पछाडि उहाँहरूले पनि मलाई कहीँ कतै त दुखाउनु भयो अभियसली, जुन मैले अहिले यहाँ भनिरहँदाखेरि पनि मिडियामा नै छताछुल्ल भएको कुराहरू हो। अनि त्यहाँ कसैले दुखाइरहन्छ, जहाँ अपमान हुन्छ त्यहाँ नबस्नु रे होइन, त्यो बाटो नहिँड्नु रे, उहाँहरूको वास्ता नगर्नु रे भनिन्छ नि त। त्यही नै गरे हो मैले पनि।
हजुर, समयले पछि फेरि होइन कला लम्सालले त यो भन्न खोजेको रहेछ, हामी नै गलत रहेछौँ भनेर ती व्यक्तिहरूले होइन कुरा बुझेर हजुर सामु आएर चाहिँ होइन अब सबै कुरा बिर्सेर फेरि अगाडि बढौँ भन्यो भने हजुर ओके हुनुहुन्छ?
अगाडि बढ्ने के को लागि किन भन्ने कुरा रहन्छ। अब I don't know त्यो कसरी रियलाइज गर्नु भएको जस्तो लाग्छ।
फेरि यस्तै
र मेरो विषय बिरामी भएको विषय भएको हुनाले उहाँहरूले पनि रियलाइज गर्नु हुँदैन होला, गर्नुहुन्छ मलाई आशा पनि छैन, म त्यो त्यतातिर फर्किनै चाहिनँ। अब यदि रियलाइज गर्नुहुन्थ्यो उहाँहरूको मनमा हामीले यति बेला यस्तो गर्नु हुँदैन थियो है भन्ने लाग्थ्यो भने त्यतिखेरै गर्नुहुन्थ्यो नि। उहाँहरू कोही पनि बच्चा हुनुहुन्थेन, इभन नेपालबाट गएको कलाकारहरू पनि कोही पनि बच्चा त हुनुहुन्थेन नि त। अनि तर उहाँहरूले पुरै मेरो खिलाफमा उत्रिनु भयो कलाकारहरू पनि। त्यो चाहिँ अब यो कुरा मैले यहाँ भनिरहँदा मिठो त हुँदैन, तर पनि पराई व्यक्तिसँग मान्छेले आश गरेको हुँदैन, जो आफ्नो व्यक्तिसँग आश गर्छ, जो आफ्नो परिवारभित्रको व्यक्तिसँग आश गर्छ। ती कलाकारहरू मेरा परिवारका व्यक्ति थिए जो हामी टिममा गएका थियौँ। अर्गनाइजर छुट्टै पाटो हो भनेदेखि अर्गनाइजर त हाम्रो कलाकारको, सम्पूर्ण कलाकारको एउटा छुट्टै व्यक्ति हो नि त। तर कलाकारहरू त मेरा कलाकार थिए, मेरा आफ्ना थिए, आफ्नाले नै कहीँ कतै मलाई दुखाएका छन्। सो मलाई यो कुरा पटक पटक कोट्याउन र मिडियाले पनि यो विषयमा प्रश्न नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। म त्यो बाटै जान चाहँदिनँ।
हजुर हजुर। महिला कलाकारहरूलाई विशेष त एकदमै धेरै अप्ठ्यारो अथवा जज गरिन्छ। मैले यो त्यो घटनाक्रमसँग नजोडिकन हजुरले जुन स्टेज सोहरू गर्नुभएको छ होइन, नेसनल इन्टरनेसनल ट्राभलहरू गर्नुभएको छ, त्यो सबैलाई समग्रमा समेटेर कुरा गर्नु भन्छु। किन भन्दा हजुरले दुईचोटि तिनचोटि भनिसक्नुभयो त्यही कुरा म गर्न चाहन्न भनेर, म हाबी भएर त्यही प्रश्न मात्रै सोधेको जस्तो देखिन्छ। तर मैले चाहिँ के भइरहेको छ त भन्ने खालको जुन समस्या छ त्यो समस्याको गुदीमा गएर सोध्न खोज्या हो होइन।
महिला नै हो यो भन्ने हिसाबले महिलालाई नै अप्ठ्यारो पार्न पर्छ भन्ने हिसाबको केही जजमेन्ट पनि हुन्छ अर्गनाइजरबाट?
अर्को त्यो चाहिँ मैले ठ्याक्क अहिलेसम्म भोगेको छैन, आफूले नभोगेको कुरा। महिला भएकै कारणले भन्दा पनि कहिलेकाहीँ होइन टिमको कुरा पनि हुन्छ होला। अनि महिलालाई नै यो गरौँ ऊ गरौँ यस्तो गरौँ भन्ने खालको चाहिँ आफ्नो व्यक्ति विशेषमा नि भर पर्छ कि जस्तो लाग्छ मलाई। किन भन्दा धेरै सहनु पनि आफ्नो लागि हानिकारक हुन्छ। कुनै आफूलाई असाध्यै दुख्ने खालको व्यवहार, असाध्यै अभद्र व्यवहार छ भने त्यसको क्वेसन पनि गर्न सक्ने हुनुपर्छ जस्तो लाग्छ। र मेरो हकमा चाहिँ ठ्याक्कै मलाई अर्गनाइजरले यसरी नै हुन्छ नि, छोरी मान्छे भएकै कारणले चाहिँ हेप्या हो भन्ने पोइन्टमा चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन। अब यो अमेरिकाको केस चाहिँ अलिकति छुट्टै विषय बनेको थियो, त्यहाँ मेरो हेल्थले साथ दिएको थिएन, सायद डिफ्रेन्ट पाटो थियो त्यो चाहिँ।
अहिले ठिक छ हजुरको?
अहिले त म एकदमै ठिक छु। हजुर।
कला लम्साल बोलिराख्दा होइन हजुरको जुन आवाज छ नि, मैले यो गीत गाउँदाको आवाज भनिनँ, जुन बोलीको आवाज छ नि, त्यो आवाजलाई चाहिँ हजुरको साङ्गीतिक इन्डस्ट्रीले चाहिँ होइन कसरी लिन्छ, कतिको वेटी छ, तौलमा छ कला लम्सालको आवाज यो इन्डस्ट्रीभित्र?
अब कसले कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ फरक हुन्छ, मलाई जसले जसरी पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। तर जति पनि एउटा टिममा बसेर काम गरिन्छ, जति पनि हामी कामको लागि छलफल गर्छौँ होइन, गीत सङ्गीतको विषयमा हामी छलफल गर्छौँ, यसरी काम गरौँ भनिन्छ, त्यो टिमबाट चाहिँ, त्यो टिममा चाहिँ म प्यारो नै हुन्छु, प्यारो हुनै पुगेको छु जस्तो लाग्छ कहिलेकाहीँ होइन। माया गर्नुहुन्छ सबैजनाले, उहाँहरूको मायालाई र उहाँहरूको आशीर्वादलाई नै मैले प्रसाद सम्झेर नै अगाडि बढ्छु कि। अनि जो सुनिन्छ।
यहाँले आफै अभिनय गर्नुभएको र यति धेरै मानिसले मन पराउनु भएको एन्टी लभर गीत होइन, त्यो गीतको एउटा टुक्रा त गाउनै पर्यो।
गाउने र
गाउनु पर्यो।
हो हेर्नै मन लाउँदैन 20-22 का तरुनी, अरे अझै राम्री हुन्छन् झन् 40 कट्याहरू नि। आइ हो के छ खबर, हो सै त अन्टी लभर, हो सै त अन्टी लभर, हो केटो अन्टी लभर, हो सै त अन्टी लभर। हजुर।
कति सुरिलो हजुरको स्वर।
Thank you.
यहाँको एक हप्ता भइसकेको छ गीत आएको होइन, हामीले यहाँको च्यानलमा पनि देख्न सक्छौँ। नयाँ गीतको पनि एक टुक्रा गाइदिनुहोस् न।
नयाँ गीत बसन्त थापा दाइ र मैले गाएको छौँ है, नितान्त नयाँ, एक हप्ता पनि भएको छैन है रिलिज भएको, सानो टुक्का गाउँछु। ए रूपै राम्रो देखाइदिने भित्तामा ऐना छ, ऐ रूपै राम्रो देखाइदिने भित्तामा ऐना छ, ऐनाले नि उमेर पत्तो लगाइदिँदो रहेनछ, जाम डाँडा अल्को छ, ऐ जाम डाँडा अल्को छ, नजाम भने मायाको झल्को छ, ए जाम डाँडा अल्को छ, नजाम भने मायाको झल्को छ।
हजुर। अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यहाँ हजुरलाई म केही प्रश्नहरू सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्य एक्सप्लेन गर्न पाइँदैन, चुज गर्ने।
हजुर हजुर।
है। यसमा लामो बयान गर्न, यस्तो थियो त्यही भएर यस्तो भयो भन्न पाइँदैन।
ट्याक्कै एउटा चुज गर्ने होइन।
हो, एक लाइन पनि हुनसक्छ।
हजुर।
तपाईँको बाल्यकालको एउटा यस्तो स्मृति जुन सम्झिँदा आज पनि मन एकदमै चञ्चल महसुस हुन्छ। धेरै होला तर एउटा।
रमाइलो कुरा कि नरमाइलो कुरा पनि?
एकदम राम्रो नराम्रो जे पनि हुन सक्यो, हजुरलाई त्यो मनमा एकदम चञ्चल महसुस हुने आफ्नो बाल्यकालको कुनै एउटा स्मृति।
बाल्यकालमा हाम्रो खेत थियो एउटा गाउँको घरमा, अनि त्यो खेतमा हामी मुसो बिरालो भन्ने खेल खेल्ने थियो, जुन आँखामा पट्टी बाँधेर। मलाई झ्याप्प याद आयो। अनि त्यहाँ चाहिँ म मुसा बनेको थिएँ, मेरो साथी बिरालो बन्नुभएको थियो होइन। अनि मेरो ममाथिको दिजूले चाहिँ त्यो मुसो बिरालो खेल खेलाउनु भएको थियो। अनि त्यो मुसो र बिरालो भेट हुने क्रममा थियो। अनि त्यो बेलामा चाहिँ म चाहिँ त्यो चिं चिं गर्दै सिधै हिँड्दा त्यो खेतबाट अलिकति भिर जस्तो थियो क्या, भनेर कान्ला भन्छ नि गाउँमा, गाउँघरमा, त्यो कान्लाबाट चाहिँ आँखामा पट्टी बाँधेको अवस्थामा धेरै नै तल, कति मिटर थियो त ठ्याक्कै याद भएन, म खसेको छु। I mean म ठुलो कालले बाँचेको छु।
चोट लागेन?
चोट लाग्यो, म एकदमै बिरामी भएँ, मेरो खुट्टा सुन्नियो है, आँखामा चोट लाग्यो, हातमा चोट लागेको थियो। अनि घरमा आएर चाहिँ हामीले मम्मीलाई चाहिँ त्यो मुसो बिरालो खेलेर लडेको हो। अब तपाईँ इमेजिन गर्नुहोस् न, आँखामा पट्टी बाँधेको छ, सिधै गएर भिरबाट खसेको छ। भगवान्ले बचाउनु भयो जस्तो लाग्छ।
हजुर।
त्यो चाहिँ मलाई कहिलेकाहीँ सम्झिन्छु कि म अभि जस्तो लाग्छ।
लामो नै भयो तर कहानी हजुर हजुर।
एकदमै कहानी थियो यसमा चाहिँ।
पहिलो पटक आफूलाई चाहिँ बलियो भएँ म अब भन्ने चाहिँ कुन बेला महसुस भयो?
जब मेरो मान्छेले मलाई साथ छोड्नुभयो त्यति बेला।
जीवनमा सबैभन्दा धेरै रोएको रात कुन थियो?
मायाको लागि रोएको छु, छोरीको लागि रोएको छु,
धेरै छन् त्यस्ता रातहरू।
धेरै रात छ
हजुर। कसैले तपाईँलाई बिना शर्त साथ दिने एउटा पल सम्झिन चाहनुभयो भने, कसैले तपाईँलाई चाहिँ बिना शर्त साथ दिएको कुनै एउटा पल सम्झिन चाहनुभयो भने चाहिँ कुन सम्झिनुहुन्छ?
बिना स्वार्थ। त्यो धेरै पल छ मलाई कसैले बिना स्वार्थ साथ दिएको, जब म फिल्डमा कमब्याक भएँ त्यस पछाडि।
कुनै एउटा व्यक्तिको नाम लिनु पर्दा?
नाम लिन चाहिनँ अहिले।
तपाईँले जीवनमा सबैभन्दा धेरै माया कसलाई दिनुभयो र कम फिर्ता पाउनुभयो?
मैले कसैलाई दिएँ, कसै भनेपछि बुझ्नुहोस् न।
हाम्रो दर्शकले बुझ्ने भाषामा भन्नुहोस् न, मैले त बुझेँ।
हजुर, मैले माया गरेको मान्छेलाई दिएँ, त्यहाँबाट चाहिँ मैले असाध्यै कम पाएँ।
तपाईँले यो फेम पाउनुभन्दा अगाडि तपाईँको चाहिँ कला हुँदाको एउटा क्वालिटी र आज फेम पाइसकेपछिको कलाको एउटा क्वालिटी।
म आज एकदम स्ट्रङ भएको छु फिल हुन्छ। पहिला चाहिँ धेरै मायालु के, त्यो मायालु पक्ष पनि कतिपय ठाउँमा राम्रो हुँदो रहेछ, त्यो थिएँ।
एक्लै हुँदा तपाईँ साइलेन्ससँग लड्नुहुन्छ कि त्यो साइलेन्सलाई चाहिँ एकदमै ग्रेसफुल्ली एक्सेप्ट गर्नुहुन्छ?
म त्यसको होमवर्क गर्छु एकदमै। म कहीँ जाँदैछु, कसैसँग लड्दैछु भने म के भन्ने के गर्ने त्यसको प्रिपेयर गर्छु।
तपाईँको जीवनमा सङ्गीत नआएको भए आज चाहिँ कला लम्साल कहाँ हुन्थ्यो?
इच्छा पुलिस फोर्समा हुँदा इन्सपेक्टर बन्ने थियो, इन्सपेक्टरबाट म डिएसपीसम्म बन्न सक्थेँ होला, त्यस पछाडि थाहा छैन है। अब मेरो मम्मीको इच्छालाई हेर्ने हो भने चाहिँ म टिचर हुन्थेँ। त्यही हो।
तपाईँले कहिले आफूलाई अब पुग्यो भनेर रोक्न खोज्नु भएको छ?
छैन, कहिले पनि रोकेको छैन। मलाई जति काम गर्छु म त्यसको लागि चाहिँ पुगेकै हुँदैन मलाई।
नेपाली कुनै सेलिब्रेटीसँग डिनर डेट जान पाउनुभयो भने कोसँग जानुहुन्छ? यसमा नो डिप्लोमेटिक है, Gents of course.
लेडिज कि जेन्ट्स? लौ न, सोचेकै छैन को छ हौ त्यस्तो।
अहिले सोचौँ न।
अहिले मलाई समीर भट्ट मनपर्छ। अయ్या बाबा,
भनेपछि कला लम्साल समीर भट्टसँग डिनर डेट जान चाहनुहुन्छ।
उहाँको त्यो कलाको चाहिँ फ्यान हो म।
हजुर।
हजुर,
आमाको रूपमा तपाईँले आफूलाई कहिले कमजोर महसुस गर्नुभएको छ?
आमाको रूपबाट त छैन, म स्ट्रङ छु।
तपाईँलाई आजसम्म सबैभन्दा गहिरो चोट दिने शब्द तपाईँले के महसुस गर्नुभएको छ? कसैले तपाईँलाई भनेको र तपाईँलाई एकदमै गहिरो चोट दिएको
ठ्याक्कै छैन मलाई त्यो चाहिँ, भनेकै चाहिँ याद भएन। व्यवहारले देखाउनु भएको छ, बोलीमै चाहिँ मैले ठ्याक्क पाएको छैन।
एउटा व्यवहार भन्नुहोस् न त,
कसैले मलाई इग्नोर गरेको छ,
त्यो कसैको हो भन्न मिल्छ?
मिल्दैन, नभनौँ, जो पनि हुनसक्छ।
तपाईँको जीवनमा एउटा यस्तो निर्णय जसले तपाईँलाई तोड्यो पनि र बनायो पनि।
मेरो एक्लो स्ट्रगल,
र सङ्गीत पनि हुनसक्छ, सङ्गीतमा हजुर।
अभियसली सङ्गीत। हजुर।
आजको दिनसम्म तपाईँ आफूलाई सबैभन्दा धेरै के का लागि माफ गर्नुभएको छैन? मैले यो गल्ती गरेँ भनेर के कुरालाई माफ गर्न सक्नुभएको छैन?
आहो, कस्तो गाह्रो, ठ्याक्कै दिमागमा आएन मैले माफ नगरेको कुरा।
आफूले आफूलाई।
मेरो मन दुखाउने प्रति म माफै गर्न सक्दिनँ, जो कोही रहोस्, त्यो फर्किँदैन मेरो। पहिला एकदमै निहुरिन्छु, त्यस पछाडि फर्किन सक्दिनँ मेरो मन दुखाउनेहरूलाई।
हजुर। एक्लै हुँदा राति कला लम्साल आफूसँग कुरा गर्दाखेरि चाहिँ के कुरा गर्छन्?
मैले भगवान्सँग प्रार्थना गर्छु, कसैलाई नबुझिकन जजमेन्ट गर्न नपरोस् है। र जीवनमा मलाई भगवान्ले जे गुण राखिदिनु भएको छ नि, त्यो मेरो नेचुरल गुणबाट चाहिँ विमुख हुनु नपरोस् है। किन साँच्चीकै मानवता बोकेर जिउन पाऊँ, बाँच्न पाऊँ जस्तो लाग्छ।
कला लम्सालको नेचुरल गुण चाहिँ के हो?
मेरो नेचुरल गुण चाहिँ मतलब अब कस्तो टाइपको?
त्यही भगवान्ले जुन नेचुरल गुण दिनुभएको छ नि हजुरको, त्यही हजुरकै लाइन फिर्ता लिएँ मैले।
मेरो एकदमै नेचुरल गुण है, कहिलेकाहीँ यसले नाफा पनि बनाएको छ, घाटा पनि बनाएको छ, तर धेरै चाहिँ म पोजिटिभ नै हेर्छु।
हजुर
म एकदमै दयालु स्वभावको छु क्या, मलाई जो देखे पनि दया लाग्छ, त्यो मान्छे मात्रै भने होइन, बाटैमा कुकुर हिँडिरहेछ भने पनि कठैले के खायो होला टाइपको छ क्या मेरो मन। त्यो चाहिँ म आफैलाई मनपर्ने मेरो गुण हो। हजुर।
हजुर। आज तपाईँले नै गाउनुभएको कुनै गीतको लाइन तपाईँको जीवनसँग ठ्याक्कै मिल खान्छ भने कुन लाइन?
हेर्नै मन लाग्दैन 20-22 का तरुनी। अझै राम्री हुन्छन् झन् 40 काटेहरू नि, तर म 40 होइन, त्यो बोइजको हो, तर पनि मेरै गीत मेरै एल्बम होइन, भित्रको केही फरक पर्दैन।
40 कट्नु। हजुर, पर्दैन पर्दैन।
हजुर
अब आजको कार्यक्रमको हामी लगभग लगभग अन्तिममा छौँ। आज यति राम्रो कुराकानी भयो होइन।
हजुर
अब कुराकानीको निचोड हाम्रो दर्शकवृन्दलाई कला लम्साल आइसकेपछि कला लम्सालले गर्नुभएको कुराबाट पक्कै पनि प्रेरणा भयो होला भन्ने विश्वास छ।
हजुर।
निचोडको रूपमा आज हामीले गरेको कुराकानीलाई हेर्दाखेरि जुन समाजमा लडिराख्नु भएको आफ्नो पेन सफरिङहरू लिएर होइन, कति धेरै पीडा पनि छ नि त मान्छेहरूमा, त्यो चाहे सम्बन्धको होस्, तपाईँले त सबै खालको कुरा फाइट गरेर यहाँसम्म आइसक्नु भएको छ। अब यी सबै चिजलाई निहाल्दाखेरि होइन, हजुरले बुझ्नु भएको चाहिँ जीवनको यथार्थ होइन, हजुरले बुझ्नु भएको जीवनको यथार्थ चाहिँ हाम्रो दर्शकलाई चाहिँ एकचोटि बताइदिनुहोस् न।
जीवन असाध्यै सुन्दर छ है। त्योभन्दा पनि मैले जीवनलाई कसरी लिन्छु भन्दा एकचोटि आउने जिन्दगी हो है। अनाहकमा अनावश्यक कुरामा खेर नफालौँ है, जति सक्दो पोजिटिभ भौँ, सबैलाई माया गरौँ। अनि आफ्नो एउटा जिन्दगी हो, हुन्छ नि, केही कुराहरू कम्प्रोमाइज नगरौँ जस्तो लाग्छ कि मलाई। र आज म तपाईँसँग भेटिरहेको छु, आजको दिन पनि इम्पोर्टेन्ट हो क्या। भोलि के हुन्छ थाहा छैन, मान्छे हिँड्दा हिँड्दै ढल्छ, मर्छ है। त्यो कारणले गर्दाखेरि हरेक दिन, हरेक घडी, हरेक पललाई विशेष बनाउनु। तपाईँ एक घन्टा पछाडि तपाईँको लाइफमा के बित्छ केही पनि थाहा हुँदैन है। तपाईँ एक घुट्की पानी खाँदै हुनुहुन्छ भने पनि मिठोसँग खानुहोस्, त्यही नै लाइफ हो। हजुर।
यति धेरै कुराहरू भयो नि त जीवनमा होइन, हजुरको यो जुन जर्नी छ त्यसलाई हेर्दाखेरि त्यो बिचमा यति धेरै कुराहरूसँग लड्दै गर्दाखेरि कुनै समय कुनै पल यस्तो महसुस भएन कि ह्या केही नै छैन, सोचेको कुरा त पुग्दैन रहेछ, जे जे भए पनि जस्तो भए पनि मेरो जीवनको अर्थ के नै रहेछ र बरु सिद्ध्याइदिन्छु, जिन्दगीभरि सँगै हुन्छु भनेकै मान्छेसँग त सँगै भइँदैन रहेछ होइन भन्ने खालको आफ्नो जीवनलाई नै सिद्ध्याइदिउँ जस्तो खालको भावना आयो कि आएन?
आयो नि मलाई कुनै टाइम कस्तो भयो भन्दा सबै कुराहरू आफूले भोगिरहेको छ, आफ्नो मान्छे आफूसँग छैन, अनि डिभोर्समा मम्मीहरू नो डिभोर्स भन्ने, त्यो त्यतातिर जाने कुरै सोध्नै नपर्ने क्या। अनि काखमा बच्चा छ, बच्चालाई यत्तिकै छोडेर आफू सुसाइड गरौँ भने पनि नसक्ने, बच्चाले के गर्ला, सबभन्दा बढी पीडा त्यो हुन्थ्यो। त्यसपछि बच्चा छोडेर त म जान्न, बच्चैसहित जाउँ जस्तो हुन्थ्यो। एउटै कुराले रोक्यो, मेरो बुवा बितिसक्नु भएको थियो। अनि बुवाले एउटा ओड भन्नुहुन्थ्यो, हामी छोरी छोरी घरमा, तिम्रो घरमा दाजुभाइ छैन, भाउजू बुहारी छैन, तिम्रो घरमा यो किन आई भन्ने व्यक्ति छैन, म भइनँ भने पनि जीवनमा कहिले त्यो कदम नचाल्नु भन्नुहुन्थ्यो क्या।
घर फर्केर आउनु
मेरो घरमा आऊ भन्नुहुन्थ्यो। अनि त्यो कुराले रोक्यो।
त्यसपछि अगाडि बढ्नको लागि हजुरलाई त्यही बोलीले नै
बुवा सम्झेँ मैले, नत्र त बच्चासहित जाउँ जस्तो हुन्थ्यो कहिलेकाहीँ। बुवाले चाहिँ मेरो घरमा आऊ है, तिम्रो घरमा छोरा बुहारी हुन्छ नि, दाजुभाइ भाउजू बुहारी कोही पनि छैन, तिमीलाई क्वेसन गरेर आएर बस्ने व्यक्ति छैन, म भइनँ भने पनि मेरो घर खाली हुन्छ, तिमी मेरो घरमा आऊ भन्नुहुन्थ्यो। त्यो ओडले चाहिँ मलाई हरेक दिन ब्याक गरायो। That time.
हजुर, कस्तो राम्रो कुरा भन्नुभयो। हजुर अलिकति इमोसनल पनि हुनुभयो। पक्कै पनि बुवाको भूमिका, आफ्नो परिवारबाट यति धेरै माया, साथ, सपोर्ट होइन, जस्तो सुकै अवस्थामा पनि म छु है छोरी भन्नु त एक हिसाबले तपाईँको लागि त
त्यति बेला मेरो बाबा बितिसक्नु भएको थियो, मैले त्यो बाबाको शब्द मात्रै सम्झिनँ।
बाबाले भनेर त जानुभयो नि त, त्यो नभन्नु भएको भए तपाईँको के हुन्थ्यो? आज हामी यसरी बोलेर बसेर कुरा गर्न मिल्थ्यो कि मिल्दैन थियो, भेटिन्थ्यो कि भेटिन्न थियो, त्यो साइड पनि हामी हेर्न सक्छौँ नि त।
सायद म एकदमै कच्चा एज होइन, अब कच्चा उमेर र यसरी बाहिर आउँछु फेरि फिल्डमा भन्ने थिएन। संसारै त्यही हो जस्तो भएको बेलामा चाहिँ हुने रहेछ कुनै टाइम, तर आज हुँदैन। आज त मैले ओ my God, यस्तो लाइफ, यस्तो सुन्दर लाइफ छ, जीवन छ है, छोरी नै मैले यत्रो बनाइसकेँ।
हजुर, यति मिठो स्वरले यति राम्रा राम्रा कुराहरू, हजुर त बोल्दाखेरि पनि गीत गाए जस्तो आवाज भइरहेछ मलाई होइन।
Thank you.
Welcome. हजुरको आजको समय र यो सबै कुराकानीको लागि म लगायत हाम्रो टिम हजुरलाई एकदमै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। हजुरको आगामी आउन लागेको गीतको लागि पनि शुभकामना, धेरै माया पाओस्, अझै अझै उन्नति र प्रगतिको कामना।
हस्, thank you so much.
हस्। कलाजीको जीवन हामीले सुन्यौँ आज। उहाँ हुन त आफ्नो जीवनलाई लिएर एकदमै खुल्ला रूपले बोल्ने मान्छे हो। हामीले पहिलेदेखि नै उहाँको जीवनमा के के घटे, कस्ता कस्ता घटनाहरू घटे र उहाँ कसरी अगाडि बढ्नुभयो भन्ने कथा त नसुनेकै होइन। तर आज हामीले जे सुन्यौँ त्यो अलिकति बेग्लै नै थियो। यहाँले पनि महसुस गर्नुभयो होला। आज हामीले उहाँकै मुखबाट उहाँ कस्ता कस्ता अप्ठ्यारा अवस्थाहरूसँग जुझ्दै अगाडि बढ्दै यहाँसम्म पुग्नुभयो भन्ने कुरा सुन्यौँ र बुवाको त्यो एक वचन जुन उहाँलाई पनि भावुक बनाएको थियो, मलाई आशा छ यहाँहरू पनि भावुक हुनुभयो होला आजको हाम्रो एपिसोड हेरेर। मलाई आशा छ यहाँले आजको एपिसोडबाट पक्कै पनि केही न केही त सिक्नु नै भयो होला भनेर। त्यो सिकाइ अझै बलियो हुने र जीवनलाई पोजिटिभली हेर्ने हुनसक्छ। फेरि पनि म सुजाता यहाँहरूलाई आजको कार्यक्रम हेर्नुभएकोमा धन्यवाद भन्दै अर्को एपिसोडमा नयाँ अतिथिका साथ फेरि भेट्ने बाचाका साथ आजका लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।